जसले पनि हेर्नुहुँदैछ, तपाईँलाई लाग्छ नि ट्रेडिङ भनेको scam, I totally agree. Profession हो नि, त्यस्तै ट्रेडिङ is a profession. यसलाई प्रोफेसनल्ली गऱ्यो भने it can make your life, if it is done unprofessionally it can break your life too. Yes हुन्छ नि, मेन ट्रेडिङमा सबैभन्दा डरलाग्दो कुरा इमोसनल कन्ट्रोल हो, हुँदैन यो।
Right.
मैले पहिला पैसा उडाएको इमोसन्स कन्ट्रोल नभएर हो नि त, because they damn deserve it. Because मैले यति सोच्नु न आफै, मेरो जुत्ता हरेक महिना चेन्ज हुन्थ्यो, उहाँको जुत्ता 2 वर्षमा एकखेप चेन्ज हुन्थ्यो। मेरो लुगा हरेक हुन्छ नि महिना लुगा चेन्ज हुन्थ्यो, उहाँले त्यही फाटेको लुगा घरिघरि रिपिट गर्नुहुन्थ्यो। मेरो हरेक दसैँमा दुईवटा लुगा आउँथ्यो, उहाँको हरेक दसैँमा त्यही लुगा रिपिट हुन्थ्यो। कतिखेर रोकिनु पर्ने, कतिखेर हिँड्नुपर्ने भनेर।
वान डेमा कति लस, फर्स्टमा लसको कुरा गरौँ र हाइएस्ट वान डेको कुरा गर्दाखेरि कति प्रफिट गर्नुभएको छ र कति लस गर्नुभएको छ 4 आवर्समा?
24 आवर्समा मेरो 5,63,000 समथिङ भएको थियो। 14 वर्षको एउटा फुच्चे नानीले चाहिँ तपाईँलाई म करोडपति हुन्छु भन्दै हिँड्दैछ। 2017को कुरा हो। I became the youngest corporate trainer of India. Monthly हेऱ्यो भने 3-4 लाख कमाइरहेको थिएँ। 3 महिना चाहिँ विदाउट एनी फुड सर्भाइभ गरेँ, भन्नु पनि सक्दिनँ। फेरि उहाँहरूको चित्त म कसरी दुखाउनु। तपाईँको यो अहिलेको टाइममा हेऱ्यो भने it will be around 1.39 CR
1.39 CR.
लगभग, तलमाथि भइरहन्छ। Everything has been change, why not education?
Welcome to Deep Talks, where real stories meet powerful insight. Today, we have a very special guest on our show, a self-made entrepreneur, corporate trainer, and most importantly, a successful trader, having such a massive portfolio at a young age. आज हामी उहाँको बारेमा, उहाँको सफलताको विषयमा, उहाँको स्ट्रगलको विषयमा केही बातचित गर्नेछौँ। And he's none other than Kedar Pandey. हाम्रो नयाँ सोको नयाँ एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
Thank you so much Dipen brother, धेरै धन्यवाद तपाईँलाई।
हजुर, सो फर्स्ट थिङ फर्स्ट, हामी अब यो सो सुरु गर्नुभन्दा अगाडि है तपाईँको केही स्टोरीहरू, तपाईँ कहाँदेखि आउनुभएको, कस्तो प्रकारले आउनुभएको, तपाईँको क्वालिफिकेसन के छ, तपाईँको ब्याकग्राउन्ड के छ, त्यहाँबाट सुरु गर्नु। त्यसो गर्दाखेरि हाम्रो भ्युवर्सहरूलाई पनि क्लियर कट होस् कि कन्फ्युजन नहोस् न। सो तपाईँको के कसो छ?
मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ नाम केदार पाण्डे हो है त। एकदमै गान्तोकदेखि अलिकति टाढा, अलिकति ब्याकवर्ड जग्गा, झाँक्री फर्स्ट अलिकति माथि लुइङ भन्ने जग्गाबाट बिलङ गर्छु।
ओके, लु।
यस है। त्यहाँदेखि फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि एउटा यस्तो फ्यामिलीबाट बिलङ गर्छु जहाँनिर चाहिँ भन्नु चाहिँ मिडल क्लास भन्नुपर्छ है, तर खासै चाहिँ मिडल क्लास हुँदैन, below middle class family.
okay,
जहाँनिर चाहिँ अब कलेक्टिभली मन्थली हाम्रो फ्यामिलीको इन्कम हेऱ्यो भने अलमोस्ट 20-25 हजार रुपियाँ थियो कलेक्टिभली। सो काहीँ न काहीँ त्यस्तो फ्यामिलीबाट बिलङ गर्थेँ। र पनि अब हरेक छोरालाई कस्तो हुन्छ, घरमा जे जस्तो भए पनि लाइफ राम्रै चलिरहेको थियो, छोरालाई राम्रो जिन्दगी पाइ नै रहेको थिएँ। तर काहीँ न काहीँ अब मिडल क्लास फ्यामिली भए पनि हुन्छ नि, लाइफमा त्यस्तो पैसाको दामी पैसा नभए पनि हुन्छ नि, सपना चाहिँ ठुलो थियो, लाइफमा केही न केही गर्छु, लाइफमा भोलिमा केही न केही हुन्छु भन्ने एउटा हुन्छ नि, एउटा होप चाहिँ थियो। होप चाहिँ बोकेको मान्छे हुन्छ नि, त्यो होपले गर्दा काम गर्दै गयो, काम गर्दै गयो, काम गर्दै जाँदाखेरि अब कतिवटा चिजहरू देखियो, सायद नै त्यो चिज अहिले सोच्दाखेरि साँच्ची नै भएको थियो केही भन्ने खालको फिल पनि हुन्छ, right?
म यो फेसबाट कसरी गुज्रेँ भन्ने पनि।
Yes, how it is possible होइन र। अहिले स्टिल अघि बिहान म उठेँ कि ब्रदर, रियल कुरा नि, उठेर I was pinching myself, उठिसकेँ, ready पनि भइसकेँ, अब now I have to go to हाम्रो दिपेन ब्रदरको सोमा होइन।
हजुर, okay
So I was pinching myself, साँच्ची नै I'm going भनेर नि अब।
okay okay okay.
Because why brother, there is one beautiful story कि अघि हामीको प्रहलाद सरसँग कुरा गर्दै थियौँ फोनमा कि एक्चुली 2021को कुरा हामीले मुभी बनाउन थालेको थियो।
Movie, okay
because मेरो लाइफ स्टोरीलाई लिएर छ नि, अहिले म भन्नेवाला छु, लाइफ स्टोरीलाई लिएर चाहिँ टिमहरू एकदम इन्सपायर हुनुभयो।
okay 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 okay.
त्यतिखेर फेरि लाइफ राम्रो चल्दै थियो, फेरि डाउनफल आएको टाइममा चाहिँ यस NGO पनि खोल्यो अनि मुभी बनाउन थाल्यो, बुझ्नुभयो नि।
2021 भन्नुभयो। Okay
सबै कुरा गऱ्यो, मुभी पनि त्यस्तै खालको थियो कि एउटा गरिब मान्छे म कहाँबाट कहाँ पुगेको हुन्छ, लभमा पनि धोका पाएको, यस्तै खालको थियो नि त मुभी।
okay
अनि त्यहाँदेखि सबै Yes बेस रियालिटी सबै सुट गरिसक्यो।
okay. So movie चाहिँ based on reality. Okay okay okay.
लास्टमा चाहिँ के थियो भने एउटा दामी सुट थियो, जसमा चाहिँ सिइओको अफिसमा म चाहिँ सिइओ भएर सिइओको अफिसमा पुगेर दामी सुट गर्नेवाला थियो कि। यस, तर हाम्रो पैसा थिएन हो, त्यो सिइओको अफिसै पाएन, पैसा त कहाँबाट पाउँदो होइन र, सब बुटस्ट्र्याप सबै कुरा भयो।
Comeback राम्रो भयो। ओके,
लास्टमा चाहिँ डाउनफल, अचानक डाउनफल आयो कि। सो त्यो मुभीलाई हामीले फाइनलाइजै गर्नु सकेन, सिइओको अफिसमा गएर त्यो दामी गर्नै सकेन हुन्छ नि।
कति पर्सेन्टेज सुट गरिसक्नु भएको थियो
अलमोस्ट सुट त 80% भइसकेको थियो, अफिसले गर्दा रोकिएको।
लास्ट? त्यो अफिसले गर्दै रोकेको?
किन दामी अफिस चाहियो नि त, अब सोच्नुहोस् न आफै, एउटा जिरोदेखि हिरो बनाएको देखाउँदैछ, हिरोको त दामी अफिस, दामी गाडी, न गाडी न अफिस हुन्छ नि।
Right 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 right.
गाडी पनि सुट गरेँ कि, फेरि सुट पनि कस्तो गरेँ भन्नु न, एउटा इनोभा हुन्छ नि, इनोभा ल्यायो, त्यहाँ कसैको ड्राइभर के माग्यो, अगाडिको त्यो येलो कलरको नम्बर प्लेट नदेखाइकन सुट गरेको।
ए ओके ओके, कमर्सियल भेहिकलमै।
सो तर अहिले त्यो दिन सोच्दाखेरि अम्बो त्यतिखेर यो सोचिरहेको थियो, एउटा हुन्छ नि एउटा सुट गर्ने, आफ्नो रियल स्टोरी बताउने सोचिरहेको थियो, पुरा भएन नि। तर सपना यति साह्रो ठुलो थियो, आज त्यो पुरा हुँदैछ। So thank you so much to you.
Okay, so तपाईँको कुरा गर्नुपर्दाखेरि एजुकेसन क्वालिफिकेसन कस्तो के रहेको छ?
Education brother, formal कि इन्फर्मल?
बोथ, दुइटै भन्नुहोस् है।
अब फर्मली भन्नुपर्दाखेरि मैले सानोमा क्लास 5सम्म प्राइभेट स्कुल पढेँ, त्यहाँदेखि 6-7देखि गभर्मेन्ट स्कुलमा लागेँ र लुइङमै पढेको 10सम्म।
ओके।
र I was going grade 10मा पनि सेकेन्ड टपर अथवा टपर थिएँ। अनि 11-12मा पनि पढाइमा राम्रै थिएँ, अलिकति बिजनेस माइन्डसेट भएको कारणले गर्दा कमर्स लिएर पढेँ। तर 12देखि चाहिँ I dropped out.
Okay, 12देखि drop out हुनुभयो।
Because reason के छ भन्दाखेरि छ नि, अब सबैको आफ्नो पर्सेप्सन हुन्छ लाइफलाई लिएर, सबैको आफ्नो सोचाइ हुन्छ लाइफमा के गर्नु कसो गर्नु भनेर, राइट? तर मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ अलिकति लाइफमा अगाडि बढ्नु छ, अलिकति लाइफमा चाहिँ ठुलो भिजन थियो नि त। अनि मैले सोचेँ मेरो भिजन र त्यो एजुकेसन चाहिँ म्याच नहोला नहोला जस्तो लाग्यो। हुनसक्छ कतिजनाको म्याच हुन्छ, राइट? नहोला नहोला जस्तो लागेर चाहिँ मैले 12देखि ड्रप आउट गरिदिएँ हुन्छ नि। त्यहाँ चाहिँ इन्फर्मल पछि अब साह्रै नभए अहिले हेऱ्यो भने लिडरसिप स्किल्समा मास्टरी गरेँ हुन्छ नि, कम्युनिकेसन स्किल्समा मास्टरी गरेँ, सफ्ट स्किल स्किलमा डेभलपमेन्ट गरेँ हुन्छ नि। सो धेरैवटा कोर्सेसहरू लिएँ, अब ट्रेडिङको धेरै नै ठुलो कोर्सेस गरिरहेको छु हुन्छ नि। अलमोस्ट 12 सकेर 15-20 लाख चाहिँ खर्च भयो सिक्नुमै। सो काहीँ न काहीँ कमाएको पैसा सिकेरै सक्यो भनौँ न।
ओके, सिक्नुमा। ओके, तपाईँ लाइक अब 12बाट ड्रप आउट हुनुभयो भनेर भन्नुभयो है। तपाईँहरूले कर्पोरेट ट्रेनर हुनुहुन्छ, अन्टरप्रेनर हुनुहुन्छ र साथसाथै एनजिओ पनि तपाईँले एनजिओको थ्रु सोसियल वर्क पनि धेरै गर्नुहुँदैछ है।
हजुर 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 हजुर।
यो सबै लाइफलाई तपाईँ कसरी म्यानेज गर्नुहुँदैछ?
म्यानेजमेन्टको कुरा गर्नुपर्दा मैले वान बाई वान स्टार्ट गरेँ। खास कुरा हुन्छ नि, फर्स्ट किरा कतिखेर जाग्यो भन्दाखेरि छ नि, when I was in, जब म 12 वर्षको थिएँ कि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई कम्प्युटरको हल्का नलेज थियो। अनि गाउँभरिको ल्यापटपहरू बनाउँदै हिँड्थेँ म हुन्छ नि, ल्यापटप कम्प्युटर फोन बनाउँदै हिँड्थेँ, अलिअलि पैसा आउँथ्यो हुन्छ नि, अनि बिजनेस मेन्टालिटी डेभलप भयो।
Okay okay
अनि त्यहाँदेखि फर्स्ट मैले बिजनेस सेक्टरमा 14 वर्षमा पसेँ।
ओके, सो फर्स्टमा तपाईँले अन्टरप्रेनरसिप मतलब अब बिजनेस सेक्टरमा फस्नुभयो 14 years.
यस, 14 वर्षमा बिजनेस सेक्टरमा पसेँ, 14 इयर्समा।
Okay
I was a mad kid हुन्छ नि, पागल केटा हुन्छ नि, 14 वर्षको फुच्चे नानी, सोच्नु आफै इमेजिन गर्नु है त, 14 वर्षको एउटा फुच्चे नानीले चाहिँ तपाईँलाई म करोडपति हुन्छु भन्दै हिँड्दैछ, पागलपन होइन, यस्तो पागलपन थियो।
ओके,
स्कुलमा साथीहरूले करोडपति 10 रुपियाँ लिएन भन्दै जिस्काउँथ्यो हुन्छ नि।
14 इयर्सको एजमै तपाईँ लाइक त्यो मेन्टली प्रिपेयर भइसक्नु भएको थियो कि म हुन्छु हुन्छु।
यस यस, त्यो भयो हुन्छ नि। त्यो हुँदाखेरि चाहिँ त्यहाँदेखि बिजनेस सेक्टरमा लागेँ। अनि सानो नानीकोमा के हुन्छ, नानीकोमा त अब सोसाइटियल भ्युजहरू त हुँदैन नि त, सोसाइटीमा के छ केही त याद थिएन। सो खालि सपना बोकेर कुदेको छ कुदेको छ हुन्छ नि, के के गर्यो, बिस्तारै बिस्तारै 14 इयर्सको नानीले पनि महिनाको 5,000 10,000 कमाउन थाल्यो हुन्छ नि।
14 इयर्समै तपाईँले 5,000 to 10,000।
यस यस, महिना कमाउन थाल्यो। त स्टेबल थिएन, बिजनेस हो नि त। कोही बेला कसैको कम्प्युटर बनाइन्थ्यो, कोही कसैको ल्यापटप बनाइ, कसैको फोन बनाइन्थ्यो, कोही बेला आउने कोही बेला आउँदैन थियो। तर पैसा देख्यो हुन्छ नि, पैसा देखेपछि वाउ पैसा चाहिँ कमाउनु पर्ने रहेछ भन्ने खालको फिल चाहिँ भयो।
सो तपाईँ 14 इयर्स टु 15 इयर्सदेखि माइन्डसेट त्यो बोकेर ल्याउनु भएको थियो है।
हजुर हजुर।
सो यो जुन चाहिँ तपाईँ ट्रेडिङको लाइफमा नि, ट्रेडिङको दुनियाँमा भनौँ न, ट्रेडिङको वर्ल्डमा तपाईँ कसरी पस्नुभयो? के के रहेको छ तपाईँको यसको स्टोरी?
यस, ट्रेडिङको वर्ल्डमा पस्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ 2017को कुरा हो। I became the youngest corporate trainer of India, certified भयो हुन्छ नि।
17 सर्टिफाइड भयो अरे।
यस, 17मा यस सर्टिफाइड भएर कर्पोरेट ट्रेनर भयो।
ओके,
कर्पोरेट सेक्टरमा ट्रेनिङ्सहरू दिन थालेँ 17मा हो। अनि मजै आउँदै थियो। तर हरेकको लाइफमा हुन्छ नि डाउनफल त हुन्छै हुन्छ होइन र।
अभियसली
अनि त्यस्तै भयो, यो कोभिड लाग्यो। कोभिडको टाइममा पनि दामी कमाएँ हामीले। कोभिडको टाइममा नभएको पनि मन्थली हेऱ्यो भने 3-4 लाख कमाइरहेको थिएँ मैले।
कोभिडको टाइममा।
यस, किन सिस्टम बिल्ड गरिसकेको थिएँ नि त। तर आफ्टर कोभिड के भयो भयो हुन्छ नि, कतिवटा कुरा सिकेको थिइनँ होला, कतिवटा कुरा सक्सेस ह्यान्डल गर्नु सकेन होला, हुनसक्छ नि त। डरलाग्दो डाउनफल आयो लाइफमा। म अलमोस्ट जिरोमै पुगिसकेको थिएँ हुन्छ नि।
ओके,
काहीँ न काहीँ त्यो हुन्छ नि फ्रस्ट्रेसन डिप्रेसन के हुन्छ त्यो चाहिँ ब्रेकअप भएकोले बुझ्दैन कि, आफ्नो करियरसँग ब्रेकअप हुँदाखेरि त्यतिखेर बुझ्छ फ्रस्ट्रेसन डिप्रेसन के हो भनेर। अहिलेको टाइममा लभ बर्ड्सहरूले भन्छ नि म त ब्रेकअप भयो I'm frustrated भन्छ नि।
म डिप्रेसनमा छु।
वान्स करियर ब्रेकअप होस् कि त्यहीँ फ्रस्ट्रेसन डिप्रेसन के हुन्छ याद हुँदो रहेछ हुन्छ नि। त्यो एकदमै I was isolated. म रुमबाट एक वर्ष जस्तो निक्लिनँ होला
आफ्टर कोभिड
आफ्टर कोभिड हुन्छ नि। कोभिड सक्न सक्न अन्त रुमबाट निक्लिँदै निक्लिन हुन्छ नि, because मलाई बाहिर निक्लिनु लाज लाग्थ्यो नि अब, किनभने मान्छेहरूलाई भनेको थिएँ अब I will do great things in my life भनेर हुन्छ नि, होप थियो।
14 इयर्सदेखि नै तपाईँले अब
गर्दा पनि थाल्दै थियो अब होइन, महिनाको मिडल क्लास परिवार हो नि त, महिनाको 3-4 लाख डाइरेक्टली अब जिरोमा झर्दा कस्तो हुन्छ, सबै सकियो नि हुन्छ नि। त्यतिखेर के भयो भन्दाखेरि भगवान् जस्तै मेरो लाइफमा के भयो भन्दाखेरि चाहिँ म फेरि कर्पोरेट सेक्टरमा आएँ। सँगसँगै 21 वर्षदेखि ट्रेडिङको हल्का सुन्दै थिएँ, हुन्छ नि, हल्का सुन्दै थिएँ, हल्का यता चार्टहरू हेर्दै थिएँ, बाइनोमो एपहरू चलाउँदै थिएँ हुन्छ नि। हल्का सुन्दाखेरि केही न केही राम्रै हुन्छ कि भन्ने खालको फिल चाहिँ आउँदै थियो हुन्छ नि। तर जब त्यो म जिरोमा पुगेँ नि, कम्ती थियो हातमा क्यापिटल, के चाहिँ गर्नु, अप्सन केही थिएन। मैले ट्रेडिङ चाहिँ एउटा कम्पल्सनमा स्टार्ट गरेको,
ओके,
पैसा कमाउनै छ, लाइफमा अगाडि बढ्नै छ, but I didn't have any option, के गर्नु त, जिरोबाट त म कुनै खतरा गर्न सक्दिनँ।
गभर्मेन्ट जबहरू ट्राई गर्नु भएन?
अँ, गरेन।
ओके, डाइरेक्ट तपाईँ फर्स्ट नै तपाईँले के गर्छु भनेर ट्रेडिङपट्टिबाट नै सुरु गर्नुभयो।
यस गभर्मेन्ट जब चाहिँ किन नगरेको भन्दाखेरि चाहिँ नि, अब with due respect to all the profession है, सबै प्रोफेसनको आफ्नो छ, तर काहीँ न काहीँ मलाई लाग्छ कि द्याट आजको दिनमा अनइम्प्लोइमेन्ट कति बेसी छ होइन। मेरो गाउँमा 10 जना अनइम्प्लोइड छ अरे, म उसलाई हेल्प गर्नु सकिनँ भने एटलिस्ट म चाहिँ अनइम्प्लोइड नहोइदिउँ न, उसको कम्पिटिसन त नहोइदिउँ भन्ने खालको फिल भयो। If you can't help poor, at least don't be a poor, होइन र?
नाइस।
यदि तपाईँ गरिबलाई हेल्प गर्नु सक्नुहुन्न भने आफू चाहिँ गरिब नहोइदिनु अरे नि त। सो त्यही थट आयो हुन्छ नि, अरे मेरो गाउँमा 10-15 जना मान्छेले काम खोजिरहेको छ, मैले पनि कामको लागि ट्राई गरेँ भने, गभर्मेन्ट जबको लागि ट्राई गरेँ भने त उसको एउटा सिट म लानु सक्छु, त्यो उसलाई नोक्सान भयो नि त, बरु होस् भनेर चाहिँ I रिजेक्टेड।
ओके ओके, बरु के गर्छु, आफ्नै दमले गर्छु।
यस, आफै गर्छु भन्ने खालको।
ओके, सो यसको कुरा, ट्रेडिङको कुरा गर्नुपर्दाखेरि 21 इयर्समा तपाईँ इन्भल्भ हुनुभयो।
हजुर हजुर।
सो कोही एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले गर्दा तपाईँ इन्सपायर हुनुभयो र उहाँकोबाट काम सिकेर र अहिले पनि उहाँप्रति थ्याङ्कफुलहरू हुनुभएको कोही एकजना हुनुहुन्छ तपाईँको लाइफमा ट्रेडिङको लिएर?
यस, फर्स्ट स्टार्ट कसरी भयो भन्दाखेरि चाहिँ नि, म चाहिँ पुरा किरानी, अब फोन चलाइरहने हुन्छ नि, फोन पुरा खोदाल्थेँ। अब जस्तै आज कुनै नयाँ कुरादेखि पुरा खोदाल्छु हुन्छ नि। अनि अब 21 वर्षको टाइममा हल्का के भन्छ पैसा कमाउँदै थिएँ। अनि 21 वर्ष टाइममा ट्रेडिङ गर्दा गर्दै फोन पुरा एउटा बाइनो भन्ने त्यतिखेर एप थियो, त्यसमा ट्रेडिङ गर्दै थिएँ हुन्छ नि।
महिनामा? Yes yes yes.
गर्दा गर्दै अलिक राम्रै पैसा उडाएँ, अहिले भन्छु कति उड्यो भएर हुन्छ नि।
ओके
अनि त्यहाँदेखि पैसा उडाएपछि डर बस्यो मनमा हुन्छ नि, त्यहाँ सिक्नु पर्ने रहेछ भन्ने भयो। सिक्नु पर्ने रहेछ भने अनलाइनहरू सिक्दै थियो, अनलाइन कोचेसहरूकोबाट हुन्छ, जस्तै यो पार्थ ट्रेडर भन्ने छ, जित क्रिप्टोहरू भन्ने छ, उहाँहरूको सिक्दै थिएँ हुन्छ नि। सिक्दा सिक्दै लक्किली हुन्छ नि 2 साल अगाडि चाहिँ मेरो ट्रेडिङको रियल जर्नी स्टार्ट भयो नि। I met someone, उहाँको हुन्छ सन्दीप थापा सर हुनुहुन्छ हुन्छ नि, उहाँ महाजिटारबाटै हुनुहुन्छ।
ओके
उहाँले चाहिँ यति डरलाग्दो उयो हुन्छ नि इन्सपायर गर्नुभयो कि because जहाँ मैले चाहिँ सोच्दै थिएँ महिनाको 20 लाख 30 लाख 40 लाख 50 लाख कमाउँछु सोच्दै थिएँ हुन्छ नि, उहाँले अलरेडी महिनाको 35 लाख कमाएर डुबिसकेको रहेछ।
ओके, कमाएर पनि लस भइसक्नु।
यस, कमाएर पनि उहाँ 35 लाख रुपियाँ कमाएर महिनाको 35 लाख रुपियाँदेखि जिरोमा आएर फेरि स्टार्ट गरेर अहिले फेरि त्यो लेभलमा पुग्न आँटेको रहेछ। अब त्यस्तो मान्छेहरू सिक्नु पाउँदा त के चाहियो होइन र? त्यो हुँदाखेरि चाहिँ बेसी कम्युनिटी बिल्ड भयो, धेरैजना ट्रेडरसँग भेटियो, तपाईँसँग भेटेँ। तपाईँसँग 2 वर्ष अगाडि भेट्दाखेरि त अब नलेज थिएन मेरोमा, अहिले तपाईँले कतिवटा कुरा सिकाउनु, यसरी मान्छेबाट सिक्दै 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 गएर के भयो भने सर्कल राम्रो डेभलप भयो।
हजुर हजुर।
अब नर्मली अब अरू ट्रेडिङको दुनियाँमा के हुन्छ, एभ्री टाइम एउटै प्रफिट नआउला, कोही बेला लस पनि हुन्छ हुन्छ नि। त्यही हो, जो ट्रेडर हुन्छ नि, ट्रेडर यति साह्रो डरलाग्दो दुःख देखिसकेको हुन्छ कि कुनै कुराले हलाउन सक्दैन। आफू तपाईँको सोच्नु त 1 लाख रुपियाँ पैसा 2 लाख रुपियाँ पैसा ड्याङ्गै एक रातमा उड्दा कस्तो फिल हुन्छ पैसा नभएको टाइममा। त्यस्तो देख्दाखेरि चाहिँ काहीँ न काहीँ हुन्छ नि त्यो सर्कलले सम्हाल्यो मलाई, कम्युनिटीले सम्हाल्यो र एजुकेसनले सिक्नु थाल्यो र अहिले हेऱ्यो भने राम्रै लेभलमा काम हुँदैछ।
ओके, सो भर्खर हामी बात गर्दै गर्दाखेरि लस र प्रफिटको, ट्रेडिङमा भनेपछि लस र प्रफिट हुन्छ। तपाईँले एउटा सानो सोध्नु चाहेँ है, तपाईँले अहिलेसम्ममा हाइएस्ट वान डेमा कति लस, फर्स्टमा लसको कुरा गरौँ र हाइएस्ट वान डेको कुरा गर्दाखेरि कति प्रफिट गर्नुभएको छ र कति लस गर्नुभएको छ?
लस वान डेमा थिएन कि, एक्चुली वान नाइटमा थियो कि।
वान नाइटमा। ओके, ट्रेडिङमा त्यही हुन्छ, एनी टाइम हुनसक्छ।
हो के भयो भन्नुहोस् त, अब यो हाँस उठ्दो कुरा नि, अलिकति पैसा कमाएपछि इमोसनल अलिकति मान्छे त हो होइन र, अब पैसा अलिकति थियो, पैसा कमाएपछि इमोसनली अब हुन्छ नि, अब म चाहिँ खत्रै भन्ने खालको फिल हुन्छ होइन र।
ओके,
अनि I started my journey. So एक रात चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले एउटा स्टकमा हुन्छ नि, स्टकमा भन्छ एउटा क्रिप्टोमा चाहिँ मैले पैसा लगाएको थिएँ। अनि लगाएर चाहिँ नि मैले एसएलटिपी भन्छ ट्रेडिङमा चाहिँ एकदम इम्पोर्टेन्ट हो। एसएलटिपी भनेको चाहिँ स्टप लस र टेक प्रफिट, योभन्दा मुनि चाहिँ नझरोस् भनेर एसएल त्यही मुनि झऱ्यो भने ट्रेड उयो के भन्छ क्यान्सल भइहाल्यो।
नजर आफै एक्जिट हुन्छ।
यस, त्यो एसएलटिपी चाहिँ मैले लाउन बिर्सेछु सुते बेलुका,
ओके, ए ओके, तपाईँले इन्भेस्ट गर्नुभयो, एसएलटिपी लगाउनु भएन।
अँ लाउन बिर्सेछु। फेरि क्रिप्टो कति भोलेटाइल मार्केट हो, ड्याङ्गै मैले बाई गरेको थिएँ, ड्याङ्गै सेल भयो, ड्याङ्गै घटेछ हुन्छ नि। एक रात नै मैले नभएको नि 4.5 लाख 5 लाख चाहिँ मैले उडाएको थिएँ हुन्छ नि।
4 to 5 lakhs one night.
त्यो पनि एसएलटिपी नलगाएर बेवकुफी हो नि।
ओके,
अब त्यो भयो हुन्छ नि, त्यो
बेलुका लगाएर सुत्नुभयो, बिहान बिहान उठेर हेर्दाखेरि कति थियो त्यति बेला?
जिरो।
Totally fully.
किन मेरो त्यो सानै अकाउन्ट थियो, 4-5 लाखको अकाउन्ट थियो, त्यतिमा अब सबै नै वास्ट आउट भएछ। सायद मेरोमा त्यतिखेर 20-30 लाख रुपियाँ त्यो अकाउन्टमा थियो भने सायद फ्लोटिङले बचाउँथ्यो होला, तर टोटली वास्ट आउट भएछ हुन्छ नि। त्यो पनि त्यतिखेर चाहिँ एकदमै त्यो हार्ड अर्न मनी हुन्छ नि, त्यो कमाएको प्रफिट पैसा होइन, हार्ड अर्न मनी। अब त्यो जाँदाखेरि त अब के भयो भयो हुन्छ नि।
त्यतिखेर फेरि I call someone, sir गयो भन्दाखेरि, सर don't worry, यो त तपाईँको गल्ती हो, किन नसिकेको भनेर मैले त्यतिखेर लेसन पाएँ हुन्छ नि। त्यही भएर अहिले चाहिँ I am so aware हुन्छ नि, एकदम याद गरेर मैले ट्रेडिङ गर्छु।
ओके, प्रफिटको कुरा गर्नुपर्दा
प्रफिटको कुरा गर्नु पर्दाखेरि हाइएस्ट प्रफिट चाहिँ highest
अहिलेसम्मको highest, day night month anything, तर हाइएस्ट
प्रफिट चाहिँ मेरो त्यस्तो डरलाग्दो गएन कि, तर त्यो दामी नै थियो। त्यो चाहिँ इन्टायर 24 आवर्स गएर हुन्छ, एउटाबाट मात्रै होइन, धेरैवटा गएर हुन्छ नि। 24 आवर्समा मेरो 5,63,000 समथिङ भएको थियो
24 आवर्समा। ओके, 5,63,000 24 आवर्समा प्रफिट।
24 आवर्सभित्रमा। त त्यतिखेर चाहिँ म रातभरि सुतिनँ हुन्छ नि। अब त्यो 4 लाख पनि गएको छ।
यस्तो हुन्छ नि, अलिकति पैसा आयो, अलिकति प्रफिट भयो, होइन म अझै इन्भेस्ट गर्छु, अझै लगाउँछु, यस्तोहरू तपाईँलाई हुन्थ्यो?
यस हुन्छ नि, मेन ट्रेडिङमा सबैभन्दा डरलाग्दो कुरा इमोसनल कन्ट्रोल हो, हुँदैन यो।
राइट राइट,
मैले पहिला पैसा उडाएको इमोसन्स कन्ट्रोल नभएर हो नि त। हामी के गर्छौँ भन्दाखेरि चाहिँ ट्रेडिङमा के गर्छ भन्दाखेरि पैसा अलिकति आयो भने फेरि इमोसनलाई कन्ट्रोल गर्न नसकेर हालेको हालै गर्छ, त्यसरी हुँदैन नि त, होइन र? हामीले यो कुरा याद हुनुपर्छ, कतिखेर रोकिनु पर्ने, कतिखेर हिँड्नुपर्ने भनेर।
ओके, त्यो चाहिँ याद हुनु पऱ्यो।
त्यो एकदमै मलाई त पुरा भएको, पुरै चेतेको यस्तो कुरामा।
ओके, तपाईँको लाइफ जर्नीको बारेमा सुन्दा है, बुझ्दा तपाईँले एउटा के भन्नु मन पऱ्यो भन्दाखेरि, प्रश्न सोध्नु मन पऱ्यो, लक र हार्डवर्कमा तपाईँ केमा बिलिभ गर्नुहुन्छ
हजुर हजुर, म दुइटैमा बिलिभ गर्छु।
अलिक बेसी चाहिँ?
फर्स्ट अफ अल हेर्नुहोस् ल, कतिजनाले भन्छ कि मलाई I am so lucky, Kedar Pandey you're so lucky भन्छ।
ओके, lucky.
म उनीहरूलाई फेरि यस भन्छु, yes I was so lucky man भनिन्छु। किन भन्नुहोस् त, हेर्नुहोस् है, अब लक र हार्डवर्कको डिफ्रेन्स अलिकति भन्छु है त। फर इक्जाम्पल एउटा ताला छ अरे, त्यो एउटा तालाको चाबी छ नि, त्यो 100वटा चाबीको गुच्छामा मिसप्लेस भयो अरे। If you are lucky my brother, तपाईँले 10-15वटा चाबी ट्राई गर्दा तपाईँको ताला खोलिन्छ, लकले काम गर्छ नि त, right? But if you are not lucky, 100वटा ताला पालै चाबी पालै पिलो हुन्छ नि, एकदम वान बाई वान हुन्छ नि, नअत्तालिकन विथ पेसेन्स गर्नु भने ताला खोलिन्छ नि हार्डवर्कको।
ट्राई गर्दा त्यो हार्डवर्क।
सो कतिजना छ नि, म त पुरा लकै साथ दिएन, ठिकै छ, do hard work with patience.
Lovely.
हार्डवर्कको चाहिँ कुनै पनि त्यो एउटा हुन्छ नि, हुन्छै हुन्छ, हार्डवर्क गऱ्यो भने चाहिँ ढिलो छिटो हुनु चाहिँ हुन्छै हुन्छ
यस्तो हुन्छ नि है, मान्छेको लाइफमा जहिले मोटिभेटेड त रहँदैन, हुन्छ मोटिभेटेड लाइक अब कोही बेला भिडियो हेरेर, कोही बेला कसैको लाइफलाई हेरेर, कोही बेला आफूले आफूले ओके म गर्छु गर्छु भन्ने, तर एउटा न एउटा टाइम यस्तो आउँछ कि जहाँ चाहिँ तपाईँ अब हुन्छ नि होपलेस फिल कोही बेला हुन्छ हुन्छ, कोही बेला अब मोटिभेसनको पनि ल्याक अफ मोटिभेसन, यस्तो टाइम कहिले भएको र त्यो भएको टाइममा तपाईँ के गर्नुहुन्छ?
डेफिनेटली। त्यस्तो मलाई पुरा बेसी हुन्छ।
ओके।
अब अहिले I can't lie नि त होइन, I'm always motivate no, पुरा बेसी हुन्छ नि। कोही बेला हुन्छ नि, आई हुन्छ नि, अब केटा रुँदैन भन्छ नि, I cry a lot, सपना ठुलो छ नि त होइन र। एक दुईवटा इन्स्ट्यान्स छ brother, whenever I feel think that in सोच्छु नि म, अम्बो यस्तो मन दुख्छ मलाई हुन्छ नि। There was one time कि एक दुईवटा छ कि म पालै पालै भन्छु, डिमोटिभेसन चाहिँ कस्तो लेभलमा चाहिँ हुँदो रहेछ हुन्छ नि। There was one time जतिखेर चाहिँ ट्रेनिङको लागि मैले भने, ट्रेनिङमै नभएको पनि मैले 15-20 लाख खर्च गरेँ भने सिक्नुको लागि, कमाएको पैसा सबै उडाएँ मैले ट्रेनिङमै हुन्छ नि। There was one time Siliguri जानुपर्ने थियो ट्रेनिङको लागि हुन्छ, त्यतिखेर भाडा 250 रुपियाँ थियो सिलगढीको, ओके। अनि त्यतिखेर चाहिँ त्यो 250 मिलाएको थियो गाडी जाने मात्रै हुन्छ नि। र मेरो गोजीमा थियो 500 रुपियाँ, 500 रुपियाँ चाहिँ गाडी भाडा 500 रुपियाँ थियो, अनि ट्रेनिङको फी थियो 2000, ओके।
जान र आउनु मात्रै। ओके।
र टोटल मेरोमा चाहिँ 3000 पैसा थियो हुन्छ। अनि घरमा चाहिँ म कहिले पनि घरमा एकदम सानो छोरा हुन्छ नि, एकदमै राजावाला गएर राखेको, त घरमा चाहिँ कहिले पनि छैन भन्ने थिएँ म, मिलिगयो छ छ सबै छ मेरो, I'm doing great हुन्छ नि, छैन भन्ने आएन हुन्छ नि। सो 3000 लिएर सिलगढी गएँ म हुन्छ नि। मैले सोचेँ कि द्याट आउनु जानु पापा 250 250ले भइहाल्छ, यता 2500 रहेछ मेरो, नट 3000 पनि, आउनु जानु 500, 2000 गाडी भाडा 2500 हुन्छ नि।
500 ट्रेनिङ लन्चहरूको त्यसको बारेमा केही सोच्नु भएन?
अनि ट्रेनिङमा दिन्छ नि त एकखेप, yes Yes.
ओके ओके ओके, त्यसमा fully mentally prepared. Okay.
So मलाई 2000मा मेरो ट्रेनिङ पनि भयो, दिउँसोको लन्च भइहाल्यो, अनि 250ले जान्छु, 250ले आउँछु भनेर मैले चाहिँ गएँ सिलगढी हुन्छ नि। अनि ट्रेनिङ पनि बसेँ, ट्रेनिङ बसेर मजा आयो ट्रेनिङ गर्न, मोटिभेटेड अब ट्रेनिङ सकेर हुन्छ नि। त ट्रेनिङ सक्ने बित्तिकै चाहिँ के भएछ भन्नु न, मेरो पर्सै हरायो,
ट्रेनिङ सक्ने बित्तिकै।
कहाँ गयो गयो अब त्यो ट्रेनिङको एनर्जीमा उफ्रिँदा ओर्दा कहाँ हरायो हरायो नि होइन र।
Okay okay.
त्यो हुँदाखेरि चाहिँ हुन्छ नि, अब फोन गरौँ त कसलाई गरौँ, एटिएमहरू भन्ने थिएन हुन्छ नि, अब त्यो जिपे भन्ने बुझेकै थिएन हुन्छ नि। सिलगढीको स्ट्रिट्स हुन्छ नि त्यो मलाई स्टिल याद छ, त्यो हुन्छ नि उत्तरायणको छेउको सिटी सेन्टरको अगाडिको स्ट्रिट्समा चाहिँ कुकुर, मलाई कुकुरदेखि पुरा डर लाग्छ ब्रदर, फेरि हुन्छ नि भूतदेखि अझै डर लाग्छ, स्टिल डर लाग्छ हुन्छ नि, अलिकति डर लाग्छ मलाई, स्टिल पनि डर लाग्छ कुकुर भूतहरूदेखि हुन्छ नि।
Yes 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 yes. Okay.
त्यो सिलगढीको स्ट्रिट्समा म रातभरि यता त घुमेँ हुन्छ नि, कति कुकुरले खेदायो त्यहाँ हुन्छ नि। अब त्यो सिगरेट खाँदै आउने केटाहरू हुँदो रहेछ, डर लाग्छ हुन्छ नि। फेरि मलाई लुते मान्छे, जिउ पनि छैन हुन्छ नि, फाइट खेल्नु पनि सक्दिनँ हुन्छ नि, डर पनि पुरा लाग्यो हुन्छ नि।
त्यतिखेर यस्तो फिल भयो कि हुन्छ नि, अब यस्तो डरलाग्दो नराम्रो फिल भयो, डिमोटिभेटेड फिल भएको थिएँ म हुन्छ नि। त्यतिखेर मैले सोचेँ मोटिभेसन कसरी आयो त्यतिखेर चाहिँ के सोचेँ भन्दाखेरि, केदार पाण्डे भगवान्ले यो तिमीलाई टेस्ट गर्नुहुँदैछ, this a test, तिम्रो लाइफको एउटा टेस्ट हो, टेस्टलाई पास गर, नयाँ स्टेजमा पुग्छौ, नयाँ क्लासमा पुग्छौ भनेर सोचेर हुन्छ नि। म रातभरि आँखामा आँसु, तर हुन्छ नि विथ सपनाको आँसुसँग म अगाडि बढेँ हुन्छ नि। र भोलिपल्ट एउटा फरिस्ता भएर एउटा साथी भेटेँ, उसले मलाई गान्तोक लिकिन आयो।
त्यो रात तपाईँ
रातभरि हिँडेँ नि यता वरपर, सुत्नु त कहाँ सुत्नु अनि, यादै छैन सिलगढीमा के हुन्छ कस्तो हुन्छ हो।
सुत्नु उठ्नु भएन कहीँ? ओके
अन्त खाने पैसा छैन, कुकुरले पनि खेदायो हुन्छ नि।
ओके।
अब लडेर लुगा पनि च्यातिदिएको, त्यस्तै फर्मल प्यान्ट लगाएको थिएँ, यहाँ च्यातिरहेको थियो हुन्छ नि, के के भयो।
यो कुन सालको कुरा?
यो हेऱ्यो भने हाम्रो 17को कुरा होला सायद, I was 17।
लगभग 17को। Okay, 17 इयर्समा तपाईँ एउटा हेल्पलेस भनौँ न, सिलगढीको त्यो रातमा एक्लै हिँडिरहनु भएको, घरमा पनि याद छैन, इन्फर्म पनि छैन।
घरमा याद छैन, घरमा भनेको म्यानेज भइहाल्थ्यो, स्टिल याद छैन। यो भयो एउटा इन्स्टेन्स। अब अर्को के, अर्को अझै अझै दामी इन्स्टेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ यसरी नै ट्रेनिङबाटै सिक्न पुरा फोकस गर्थेँ नि त, ठिक्कै मेरोमा चाहिँ आउने र जाने गाडी भाडा मात्रै हुन्थ्यो। अनि म पेलिङमा हाम्रो एउटा ट्रेनिङ थियो, पेलिङबाट ट्रेनिङ सकेर आउँदै थिएँ हुन्छ नि, आउँदाखेरि सिरवानीमा आएर गाडी बिग्रियो। अब गाडीले ड्राइभरले भन्यो अब हाम्रो गाडी यो गाडी त कुद्नु सक्दैन कुनै हालतमा, तपाईँ अरू कुनै गाडीमा जानुहोस् भने राति 6 बजेको थियो, 5-6कै बिचमा एक्ज्याक्ट टाइमिङ याद भएन।
ओके।
के गर्नु अनि अब चिनजान पनि कोही छैन, कसैकोमा जानु पनि म सक्दिनँ हुन्छ नि। अब त्यो फेरि अलिकति मेलीको कि अरूकोमा गएर हुन्छ नि म आएँ भन्नु अलिकति मन पर्दैन थियो हुन्छ नि, किनभने अलिकति त्यो थियो मेरोमा, त्यसले गर्दा पनि कति दुःख त आफै पाएको हुन्छ नि। अनि त्यहाँदेखि त्यो हुँदाखेरि चाहिँ यस्तो रात भयो, सिरवानीदेखि चाहिँ म हिँड्दै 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 32 नम्बर आइपुगेँ, 32 नम्बर फेरि हिँड्दै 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 माथि रानीपुल आइपुगेँ। आम्मामा यस्तो खुट्टा दुख्दो रहेछ हुन्छ नि, मलाई यादै थियो त्यतिखेर चाहिँ खुट्टा दुख्छ भएर। मेरो अहिले फोटो छ, देखाइदिन्छु म तपाईँलाई खुट्टाको हालत कस्तो भएको थियो, स्टिल I have that photo. पैँतालाको हुन्छ नि, पैँताला चाहिँ चिरिएको थियो मेरो सबै हुन्छ नि, फेरि पानी पस्यो के के भयो नि त। अनि हिँड्दै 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 म चाहिँ सिरवानीदेखि चाहिँ झाँक्री फल्स पुगेको थिएँ। डर लाग्थ्यो त्यतिखेर नि हिँड्दा म यही सोचेँ, भगवान् केदार पाण्डे भगवान्ले दिएको टेस्ट हो, पास हुनैपर्छ। म अलवेज यही सोध्छु, स्टिल मलाई समटाइम्स साह्रो पर्छ कि के सोच्छु भन्दाखेरि चाहिँ टेस्ट हो, यस यस्तो हो नि त।
यो चाहिँ एउटा टेस्ट हो।
तपाईँले हेर्नु त नर्मल 10,000को नोकरीको लागि त्यस्तै इन्टरभ्यू हुन्छ, 20,000को नोकरीको लागि त्यस्तै इन्टरभ्यू हुन्छ, आइएएसको लागि त्यस्तै इन्टरभ्यू हुन्छ नि, युपिएससी। जति टफ इन्टरभ्यू त्यति दामी लाइफ हो नि त।
लभली।
सो त्यो मेरो टफेस्ट इन्टरभ्यू थियो हुन्छ नि। अझै अर्को, यो त म के भन्नु र, यो त एक दिनको अब 3 महिनाको कुरा भन्छु, 3 महिनाको मेरो स्ट्रगल हुन्छ नि। घरमा याद थिएन, रुममा बस्थेँ म हुन्छ नि, घरमा सबै दामी छ भन्थेँ, पैसा आउँदैछ नानी, आउँदैछ त मम्मी आइरहेको छ, किन टेन्सन लिइरहेको, सबै दामी छ भन्थेँ।
हजुर।
रुममा बसेँ कि रुममा बस्थेँ एक्लै हुन्छ नि। फर्स्टमा एउटा साथी कजनसँग बस्थेँ, तर केही रिजनले गर्दा लास्टमा एक्लै बस्नु पऱ्यो हुन्छ नि। अनि 3 महिना चाहिँ मैले खानै खाएन फर 3 मन्थ्स। स्टिल मलाई हेल्थ इस्युजहरू हुन्छ, स्टिल मलाई ग्यास हुन्छ, स्टिल मलाई भुँडी दुख्छ हुन्छ नि, हेल्थ इस्यु 3 महिना खाना।
रिजन चाहिँ
अब हेर्नु है, मेरो रुममा आलु पनि थियो बुझ्नुभयो, चामल पनि थियो, हल्का ढुँडी पलाएको थियो, that's a different matter, सजिलो थियो बुझ्नुभयो नि। ग्यास पनि थियो है, सिलिन्डर पनि मेरो रुममा थियो, तर त्यो सिलिन्डरभित्र हाल्ने हावा चाहिँ थिएन।
मतलब सिलिन्डर सकिरहेको थियो, ग्यास सकिरहेको थियो।
अब सिलिन्डर भर्नुको लागि 1200-1300 लाग्छ, घरमा भन्यो भने भरिदिनुहुन्छ। त फेरि मैले घरमा भनेँ मलाई पुरा दुःख भयो यस्तो यस्तो भयो भने त फेरि बिजनेसलाई नेगेटिभ हुनुहुन्छ, अब भन्नु पनि सक्दिनँ। फेरि उहाँहरूको चित्त म कसरी दुखाउनु होइन, चित्त दुख्छ नि आमा बाबाले सुन्दा त होइन र। सो मैले चाहिँ 3 महिना चाहिँ विदाउट एनी फुड सर्भाइभ गरेँ। र हाम्रो वाइट हलमा चाहिँ रुम थियो, वाइट हलको त्यो अलिकति तल टिबेट रोड नै चाहिँ डोनट पाउँछ, याद गर्नुभएको त्यहाँनिर टिबेट रोड डोनट पाउँछ है, डोनटको फ्याक्ट्री नै छ सानो, त्यहीँ डोनट बनाउँछ। 10 रुपियाँ मलाई 3टा डोनट दिन्थ्यो, बिहान एउटा बेलुका एउटा, दिउँसो एउटा बेलुका एउटा खाएर 3 महिना मैले सर्भाइभ गरेको डोनटमा।
ओके। जस्ट do not डोनटमा मात्रै।
हुँदो रहेछ। म अहिले सोच्छु कि ब्रदर हुन्छ नि how I did that भनेर हुन्छ नि, अहिले म सक्दिनँ त्यतिको गर्नु, अहिले म रानीपुलबाट गान्तोक हिँडेर आउनु सक्दिनँ म अहिले हुन्छ नि।
त्यो एउटा फेज थियो जो चाहिँ तपाईँले पार गरेर आउनुभयो है।
हजुर हजुर
सो तपाईँको बिगेस्ट फियर के हो अहिले, जो चाहिँ अहिले पनि डर लाग्छ ला यो भयो भने यस्तो भयो भने भन्ने एउटा हुन्छ नि, सबैको लाइफमा एउटा न एउटा डर त हुन्छ हुन्छ।
ब्रदर, अब करियरलाई लिएर त फियर छैन, किनभने र पैसा लिएर त छैन, त्यो कमाउँछु म, त्यो त यतिकै साह्रो अब त्यो बनिसक्यो एटिट्युड हुन्छ नि। मेरो अहिले केही ब्रेकडाउन नि स्किल त छ नि त, कमाइहाल्छु हुन्छ नि। The biggest fear is losing my family. म सोच्दै यो चाहिँ हुन्छ नि कुनै कस्तो हुन्छ नि, because म यति साह्रो कनेक्टेड हुने मान्छे हो कि once I get connected with anybody म छोड्नै सक्दिनँ। त्यही भएर म स्टिल मै बुबालाई कसो कसैले मैसँग राख्ने कोसिस गर्छु हुन्छ नि।
जिस्काएर हुन्छ, कराएर हुन्छ, माया गरेर हुन्छ। बुबा पनि अब दुइटा, म तल रानीपुल रुममा बस्छु, घर छ माथि लिङमा हुन्छ नि, बुवालाई पनि हप्तामा 3-4 दिन बोलाएको बोलाइ गर्छु हुन्छ नि। So I don't want to lose my family at any cost, biggest fear हुन्छ नि
त्यो चाहिँ तपाईँको बिगेस्ट फियर रहेको छ है। तपाईँ नि सक्सेसलाई कसरी डिफाइन गर्नुहुन्छ? What is success to you?
Brother। सक्सेसको त अब आफआफ्नो मिनिङ हुन्छ, आफआफ्नो सोचाइ हुन्छ, पर्सेप्सन हुन्छ सक्सेसलाई लिएर।
Yeah,
र स्पेसली फर मी हेर्नुहोस् है ब्रदर, मेरोमा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले why I drop 12 भन्दाखेरि छ नि, मलाई सोसाइटीमा जुन एउटा छ नि मान्छेको थट, मैले पढ्नु सकिनँ because of any reason, म त हाउडे हो हुन्छ नि, म के भन्छ मैले because of म फेल भएँ, म लाइफमा केही गर्नु सक्दिनँ भन्ने खालको एउटा थटहरू छ नि, यो थटलाई चाहिँ ब्रेक गर्नु छ। सो मैले 12देखि उता मैले पढिनँ हुन्छ नि।
okay
सो मेरो लागि सक्सेस चाहिँ के हुन्छ, जतिखेर चाहिँ म हुन्छ नि हजारौँ लाखौँ यस्तो मान्छेहरूलाई इन्सपायर गर्दै हुन्छु, जतिखेर चाहिँ नि जसले पढ्नु नसके पनि because of your story म अगाडि बढ्दैछु भनेर भन्दैछन्, that is a success to me.
okay, nice,
अनि काहीँ न काहीँ for that I am working damn hard हुन्छ नि। अनि मलाई यही प्रुफ गर्नु छ, एउटा 12 हाउडे मान्छे नि, अब I'm not that, न त मलाई बोल्नु आउँथ्यो, न त मलाई फर्स्टमा स्कुलमा डिसिप्लिन क्याप्टेन थियो, 6 महिना कमान्डै गरिनँ, अनि टिचरले यति चलाएर गाली गर्नुभयो कि बोल्नु जान्दैन भने किन क्याप्टेन भएको भने ठिकै हो नि त, बोल्नै आउँदैन भने क्याप्टेन किन हुनु, राइट? सो बोल्नु सिकेँ हुन्छ नि। सो एउटा हाउडे, एउटा म त हाउडे म भन्दिनँ मलाई खतरा थियो होइन, मेरोमा त हाउडे क्वालिटी केही थिएन, एउटा यस्तो हाउडे मान्छे त टपमा पुग्नु सक्यो भने why not you भन्ने खालको नि। So that is a success for me.
lovely, nice nice nice. यो फेसमा है तपाईँ अलिकति स्टेबल भइसकेपछि अब थाहा पाउँछ नि त मान्छे स्टेबल कतिखेर थियो। यो फेसमा यस्तो हुन्छ, फ्रेन्ड सर्कल भनौँ या घरमा छेउ छरछिमेकीहरू भनौँ यस्तो हुन्छ नि, लाइक पैसा अलिकति मलाई बरो गर्नु दिएन भन्ने एउटा हुन्छ हुन्छ, तर कमाउँदै रहेछ अलिकति मलाई हेल्प गर्न यस्तो गर्न, हो त्यो भनेर तपाईँले दिनु पनि भयो। ओके, त्यो तपाईँले दिनु पनि भयो अरे। तर अब जब आफू यस्तो हुन्छ नि, पैसा दिइसकेपछि त अब त्यो बरो मात्रै दिएको नि, लैजा भनेर दिएको होइन नि त। जब उहाँको रिटर्न हुने टाइम आउँछ नि, त्यो टाइममा तपाईँ कस्तो प्रकारले डिल गर्नुहुन्छ, या अथवा उहाँहरूले रिटर्न नदिएर या अब केही एउटा फनी एक्सक्युजेसहरू हुन्छ नि, मेरो त यस्तो पो हुँदैछ त्यही कारण मैले दिएको दिइनँ, बादमा दिन्छु भन्ने यस्तो के इन्सिडेन्टहरू छ तपाईँकोमा?
एउटा मेरो लाइफको फिलोसफी भन्नु पुरा बुझेँ मैले यो चाहिँ।
ओके,
म पैसा झन्डै मेरो पनि 6-7 लाख पाउनु पर्नेछ कि, 10 स्टिल 10,000 5,000 7,000 8,000 गरेर हुन्छ नि।
स्टिल
If you borrow money to your neighbour, you lose neighbour and money both.
Nice,
तपाईँले आफ्नो नेबरहरूलाई पैसा दिनुहुन्छ नि, नेबर पनि गुमाउनुहुन्छ, पैसा पनि गुमाउनुहुन्छ, आउँदैन वापस ब्रदर, मेरो त आउँदै आउँदैन।
पैसा घुमाउनुहुन्छ।
अब माग्दाखेरि पनि हुन्छ नि रिसाउँछ, अझ के गर्नु अब। त्यो पैसा जाँदा चाहिँ लक्ष्मी भएर जानुहुन्छ, आउँदा दुश्मन भइकन आउँछ।
नाइस।
त्यही भएर दिने हो भने चाहिँ म सोच्छु आउँछ यस्तो, मलाई छ नि, मलाई त्यो पैसा वापस चाहिएको छ भने चाहिँ म दिन्न, केदार भयङ्कर सोच्छु, किनभने मेरो पैसा पनि दुःख गरेर कमाएको हो नि त, तर वापस चाहिएको छैन भने चाहिँ दिन्छु, ठिकै छ।
तपाईँको लाइक यस्तो हुन्छ नि, सबैकोमा एक एकवटा ट्यालेन्ट हुन्छ, जो चाहिँ आफूलाई मात्रै, प्रायः जस्तो आफूलाई मात्रै याद हुन्छ, म यसमा चाहिँ चङ्की छु, म यस्तोमा उयो गर्छु। तपाईँलाई के लाग्छ तपाईँको सबसे ठुलो ट्यालेन्ट के होला, र अथवा ट्यालेन्ट या हिडन ट्यालेन्ट भनौँ न, तपाईँको के होला आफूले आफूलाई के लाग्छ?
मेरो यो चाहिँ अघि लकको कुरा गर्नु, यो लकै भगवान्ले दिएको हुन्छ नि, यो चाहिँ बाई यो चाहिँ डेभलप गर्नु सक्दैन, सक्छ जस्तो लाग्दैन हुन्छ नि। मेरो एउटा ट्यालेन्ट भगवान्ले दिएको then चाहिँ के छ भने म छिट्टो सिक्छु कुनै पनि कुरा। सो गाडी युट्युबबाट सिकेको सोच्नु न,
गाडी कुदाउनु।
गाडी कुदाउनु युट्युबबाट सिकेको, जसले मलाई गाडी सिकायो नि उही छक्क पऱ्यो हुन्छ नि। गाडी सिक्नु, गाडी किन्यो, गाडी कुदाउनु आउँदैन, बेलुका रातभरि युट्युब मजाले हेऱ्यो हुन्छ नि, how to drive a car, clutch के हो हुन्छ नि, के के हुन्छ नि।
ओके ओके, नलेज।
त्यहाँदेखि चाहिँ भोलिपल्ट चाहिँ सिकाउनेवाला थियो उसले, सन्डे गाडी छ तल सोरुममा हुन्छ नि, उसले भन्यो होइन के त because of any reason म भ्याउँदिनँ, सोमबारदेखि सिकौँ न भन्यो। नयाँ गाडी किन्दा कस्तो फिलिङ हुन्छ होइन, अँ गएर गाडीमा बसेँ, स्टार्ट गरिहेर्छु भने कुदा कुदै कुदा कुदै भयो हुन्छ नि।
कुदाउँ कुदाउँ भइहाल्छ।
सो म कतिवटा कुरा छ नि सिक्नु टाइम लाग्दैन मलाई, म छिट्टो सिकिपठाउँछु।
सो त्यो तपाईँले लाइक कोही थिएन तपाईँको त्यतिखेर कुदाउनै भएको थिएन त्योभन्दा अगाडि गाडी, नलेज थिएन, जस्ट युट्युबबाट हेरेर।
अँ कुदाएको थिएन थिएन हजुर।
आँट कसरी आयो, त्यो पनि नयाँ गाडी छन्?
यस्तो भयो त्यतिखेर चाहिँ के थियो, अलिकति गोजीमा पैसा थियो बुझ्नुभयो नि।
ओके,
मैले सोचेँ म्याक्स टु म्याक्स के हुन्छ, म्याक्स टु म्याक्स हुन्छ, मेरो गाडी ठोक्काइ पठाउँछु। ठोकाएँ पनि मैले फर्स्टैदेखि ठोकाएर चाहिँ लगेको हुन्छ नि, दुलो भइरहेको थियो गाडी हुन्छ नि।
ए ओके,
म्याक्स टु म्याक्स गाडी ठोकाइ पठाउँछु, इन्सुरेन्समा बनिहाल्छ। एकदम साह्रो पऱ्यो भने जहाँ साह्रो पर्छ छ्याप्पै ब्रेक लगाइन्छु, ह्यान्ड ब्रेक, अनि कोही न कोही ड्राइभर त साइड त गरिदिन्छ होला नि त। पुलिसले सोधिहाल्यो भने बोल्नु राम्रो आइहाल्छ, लर्नर थियो
ओके, तपाईँको यति नलेज थियो कि जे भयो म ह्यान्डब्रेक तान्छु र केही भयो भने मेरो पैसा छ त्यो गर्छ, आठ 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 आयो पैसा।
हो मिलिहाल्छ भन्ने खालको थियो, आँट आयो हुन्छ नि, काशी त्यो भएको।
Okay okay,
सो हिडन ट्यालेन्ट चाहिँ त्यही हो, मलाई कुनै पनि कुरा सिक्नु त्यस्तो टाइम लाग्दैन हुन्छ नि, अब सिकिपठाइहाल्छु धन्न, त्यो चाहिँ एउटा भगवान्को एउटा ब्लेसिङ चाहिँ हुन्छ नि।
केही इच्छा गऱ्यो भने चाहिँ सिकी पठाउँछु हुन्छ नि त्यो। अनि इन्ट्युसन एकदम स्ट्रङ छ हुन्छ नि, मलाई कुनै कुरा हुन्छ लाग्यो भने हुन्छै हुन्छ, I don't know किन भएको, intuition is very strong.
Nice nice. So सबैको लाइफमा एउटा एउटा यस्तो मोमेन्ट आउँछ कि यो मोमेन्टदेखि चाहिँ मेरो लाइफमा एउटा चेन्जिङ मोमेन्ट आयो, चेन्जिङ पल आयो। हुन्छ हुन्छ, सबैको लाइफमा एउटा हुन्छ हुन्छ, कहीँबाट केही इन्सपायरबाट या फेलियर्सबाट जेबाट पनि। तपाईँको लाइफमा यस्तो मोमेन्ट कहिले आयो कि ओके यहाँदेखि चाहिँ मेरो लाइफ चेन्ज भयो, चेन्जिङ मोमेन्ट यो हो मेरो लाइफको भनेर?
Okay, यसमा दुईवटा फेज छ लाइफ, किन एक खेप फेरि जिरोमा पुगेको हो नि त। फर्स्ट फेज चाहिँ तपाईँ सिबिएससी पढ्नु भएको नि तपाईँ है, सिबिएससी।
हजुर हजुर हजुर।
सो सिबिएससीमा इङ्ग्लिसमा क्लास 8 र 9मा एउटा पोइम छ, road not diverge in a yellow but I could not travel both भनेर।
To road, yes yes yes.
अनि हाम्रो एकजना टिचर हुनुहुन्थ्यो एसलाडेन म्याम भनेर हो कि, अनि उहाँ she was English teacher त्यतिखेर। अनि उहाँले यति मजाले त्यो पोइमलाई बुझाउनु भयो कि त्योभन्दा अगाडि मेरो पनि सपना नर्मल थियो नि, डक्टर, टिचर, इन्जिनियर जे जे पनि सक्छु त्यो हुन्छु भनेर। तर त्यतिखेर मैले सोचेँ हुन्छ नि लाइफमा केही एक्स्ट्रा गर्छु केदार पाण्डे भनेर हुन्छ नि, गर्नै पर्छ भन्ने खालको भएर चाहिँ that was one moment. अनि सेकेन्ड मोमेन्ट चाहिँ सबै दामी भयो लाइफमा हुन्छ, खत्रै गरेँ आफ्नो एजमा। जतिखेर नानीहरूले त्यो हुन्छ नि इजार बाँध्नु जान्दैन नि, इजार बाँध्नु चाहिँ त्यतिखेर म नेपालहरू घुम्नु जान्थेँ हुन्छ नि, सिलगढी एक्लै गएर बस्थेँ हुन्छ नि।
Okay okay okay
so दामी भयो। त फेरि जिरोमा आएपछि के भयो भन्दाखेरि चाहिँ एक दिन मैले हाम्रो एमडी सरसँग भेटेँ, जो यता ओनर हुनुहुन्छ अहिले टिभिएसबाट। उहाँले पनि धेरै कुरामा सपोर्ट गर्नुभयो हुन्छ नि। सो मेरो लाइफ अहिले दामी छ यो लाइफ, तर काहीँ न काहीँ मेरो दुःखको टाइममा त्यो एउटा पोइम थियो र एउटा उहाँ हुनुहुन्थ्यो सर हुन्छ नि। सो I'm so thankful हुन्छ नि, because of काहीँ न काहीँ त्यो दुःखको टाइममा हेरेको मान्छेहरू हो नि त। सो दुइटै चेन्जिङ लाइफ मोमेन्ट थियो मेरो लाइफको।
ओके. सो तपाईँलाई लाइफमा फेलियर्स हुन्छ हुन्छ, जुनै पनि आफूले अगाडि बढ्न जाँदाखेरि, किनकि फेलियर्स हुन्छ हुन्छ, सक्सेस सक्सेस मात्रै हुन्छ भन्ने छैन है। सो कुनै एउटा फेलियर्स तपाईँको लाइफमा भएको र त्यो फेलियर्सबाट तपाईँले सबसे ठुलो कुरा के सिक्नुभयो?
यस, जतिखेर म जिरोमा पुगेँ नि, डरलाग्दो फेलियर हो नि त होइन। त्यही टाइममा चाहिँ के भयो भन्दाखेरि मम्मी पनि एडमिट भयो हस्पिटलमा सोकेताङमा। मेरो मम्मीलाई पनि त्यो ट्युमर भएछ युटेरसमा हो। अनि सोच्नु न मेन्टली पनि फेलियर भयो अब त, आफ्नो आमा थियो 3 महिना एडमिट हुनुभएको है, अनि एकदमै एक्सट्रिम केस थियो हुन्छ नि। अनि त्यतिखेर चाहिँ अब पैसाको पनि अलिक प्रब्लमै हुन्थ्यो, बिचरा बुबाले अब एउटा मिल्कम्यान भएर कति चाहिँ ठेल्नु होइन र। अनि मैले त्यतिखेर सोकेताङ हस्पिटल बनिँदै थियो कि म त्यहाँ सेक्युरिटी गार्ड गरेको थिएँ। I work as a security guard हस्पिटलमा हुन्छ नि।
Soketang हस्पिटलमा
अनि सोच्नु न आफू महिनाको जहिले 3-4 लाखमा कमाउने मान्छे चाहिँ सेक्युरिटी गार्डमा झर्नु, त्यो लेभलसम्म झर्नु हुन्छ नि, I respect है, तर पनि एउटा हुन्छ नि कति साह्रो पऱ्यो होला। I did that हुन्छ नि, मैले नलजै I did that हुन्छ नि।
लाइफको ups and down.
कतिजना साथीहरूले भेट्थ्यो अब खोइ त केदार,
त्यो त 14 वर्षको उमेरमा यस्तो भन्दै थिइस्, यस्तो गर्छु भन्दै थिइस् भने।
खोइ त वेयर हुन्छ नि अब। अनि त्यो हुँदाखेरि चाहिँ तर पनि अब 3-4 महिना गरेँ त्यहाँ पनि हुन्छ नि। That was my, त्यसपछि यति कुरा सिकेँ कि हुन्छ नि हरेक प्रोफेसनको आफ्नो रेस्पेक्ट छ हुन्छ नि, र हरेक प्रोफेसनलाई हामीले रेस्पेक्ट गर्नु पर्दैछ। Because टपमा पुगेँ भनेर भयङ्कर पनि नहुनु, बटममा छु भनेर स्याड पनि नहुनु, because हरेकका दिन त आएगा।
लभली। लाइफमा झन् अब ट्रेडर्सको लाइफमा भनौँ न, एउटा काहीँ न काहीँ कतै न कतै क्रिटिसिजम हुन्छ हुन्छ, के गरेर छ यो ट्रेडिङ सबै हाउडे, कुन दिन डुबेको बेलामा थाहा हुन्छ, अब यस्तो यस्तो धेरै हुन्छ।
यस यस
धेरै मान्छेको त्यो अलिक थट नै त्यस्तो छ नि त कि मान्छे अब ट्रेडर्सबाट कसरी गुजारा हुन्छ, ट्रेडर्सबाट ट्रेडिङ गरेर कसरी पैसा कमाउँछ भन्ने हुने त्यस्तो धेरै कुराहरू आउँछ।
यस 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 हजुर।
यो सबलाई तपाईँ कसरी डिल गर्नुहुन्छ?
First of all I totally agree है, म उहाँहरूसँग डिसएग्री गर्दिनँ। जसले पनि हेर्नुहुँदैछ तपाईँलाई लाग्छ नि ट्रेडिङ भनेको scam, I totally agree, there are scams happening the society हो नि त। अस्ति भर्खर कुनै कसको 5 लाख डुबेको होइन र, धेरैवटा हुन्छ नि।
या धेरै धेरै केसेसहरू आउँदैछ अहिले।
हेर्नु है, अलिकति हुनु त यसलाई अनफिल्टर्डै कुरा गरौँ न है। अलिक योभन्दा 3 साल अगाडि पर्नमा स्क्याम बेसी हुन्थ्यो, बुझ्नुभयो नि, मान्छेको त्यो पनि ध्यान बेसी थियो नि त, त्यसबाट स्क्याम पुरा हुन्थ्यो, सुन्नुभएको नि होइन र, सेक्सटोर्सनहरू भनेर सुन्नुभएको नि, त्यसलाई लिएर स्क्याम हुन्थ्यो, बुझ्नुभयो नि। अहिले जमाना अलिक चेन्ज भयो, मान्छे अलिकति ट्रेडिङलाई लिएर अवेर भएको छ। सो ट्रेडिङमा पुरा बेसी स्क्याम हुन्छ, ट्रेडिङको नाममा तपाईँलाई स्क्याम पुरा बेसी भइरहेको हुन्छ। त्यो स्क्यामले गर्दा काहीँ न काहीँ सोसाइटीमा मान्छेहरूलाई यो फिल हुन्छ कि that like यो त नराम्रो पो हो कि भनेर। सो I recommend everyone हुन्छ with proper education if it is done it is good, without education if it is done it is bad हुन्छ नि। ट्रेडिङ भनेको ग्याम्लिङ, जुवा होइन नि त, होइन ब्रदर? जुवा थियो भने चाहिँ यस, तर ट्रेडिङ is a profession. जस्तै तपाईँको डक्टर is a profession, पढ्नु पऱ्यो राइट, तपाईँले सिक्नु पऱ्यो, प्रोफेसन हो नि।
प्रोफेसन।
त्यस्तै ट्रेडिङ is a profession, यसलाई प्रोफेसनल्ली गऱ्यो भने it can make your life, if it is done unprofessionally it can break your life too. Okay nice. सबैको मान्छेको लाइफमा टफ टाइम आउँछ आउँछ, अघि मैले भने
जस्तो टाइममा है, र कोही न कोही एकजना पछाडि हुन्छ सपोर्ट गर्ने, तँ जान म छु गर्न यस्तो, किन चान्सले रिस्कलेहरू भन्ने हुन्छ।
हजुर हजुर।
तपाईँको यस्तो सबसे ठुलो सपोर्टर को थियो?
यस, यो चाहिँ हेर्नु न, म लक्की नै हो नि brother, luck, I'm damn lucky. Why I'm lucky भन्दाखेरि चाहिँ नि I got the family which सायद हुन्छ नि त्यो थिएन नि म हुन्न थिएँ। घरमा मम्मी बाबा म मात्रै बस्छौँ हुन्छ। अनि त्यहाँदेखि चाहिँ ट्रेनिङबाट आउँदाखेरि 12हरू बज्थ्यो रातिको, भूतको डर लाग्छ है भनिहाल्यो नि त होइन, भूत र कुकुर त एकदम डर, गाउँमा कुकुर कति हुन्छ फेरि।
ए भुट र कुकुर।
फेरि अब त्यस्तै छ, पुरा पुरा प्याम्पर गरेर हुर्केको हो नि त, राति एक्लै हिँडेको छैन हुन्छ नि। सो सोकेथाङसम्म हिँड्दै हिँड्दै आउँथेँ। अब सोकेथाङदेखि लुइङ जाने चाहिँ एकदम के भन्नु जङ्गलको बाटो छ कि, अब कतिजनाले त डर पनि देखाइदिनु बाघ आउँछ है भनेर, त्यो डर पनि लाग्थ्यो। सो मलाई चाहिँ छ नि राति 12 बजी 1 बजी चाहिँ मेरो बुबा मम्मी पालै पालो लिन आउनुहुन्थ्यो, कोही बेला मम्मी कोही बेला बुबा हुन्छ नि। बुबा इज अहिले 68 हुन्छ नि, मम्मी पनि ओल्डै हुनु, मम्मी पनि 50को आसपास हुनुहुन्छ हुन्छ नि। सोच्नु न अब को जसले छोराले ड्रप आउट पनि गर्यो हुन्छ नि, र पनि बिचरा उसले केही गर्दैछ भने विश्वास गरेर, जसको विषयमा उहाँहरूलाई आइडिया पनि छैन है, जिरो नलेज, छोरा लिन गइरहेको नानी हुन्छ सक्सेस गर्न, I'm there for you भनेर सोसाइटीले कति भन्थ्यो होला उहाँहरूलाई तेरो नानी बिग्रियो भनेर, र पनि उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो हुन्छ नि। सो काहीँ न काहीँ रिजन बिहाइन्ड my अलिकति भए पनि सक्सेस, खतरा होइन, I'm learning अहिले हुन्छ नि, अलिकति भए पनि success my family and my parents.
Apart from family कोही हुनुहुन्छ एकजना त्यस्तो जसले चाहिँ लाइक अब एउटा बुस्ती बस्नुहुन्छ, त्यो गर म छु, गर्न रिस्क लिएन भइहाल्छ भन्ने एउटा काइन्ड अफ हुन्छ नि अपार्ट फ्रम फ्यामिली।
अहिलेको यस हेर्नुहोस्, त्यतिखेर त फ्यामिली मात्रै हुनुहुन्थ्यो, बट अहिलेको टाइममा 1-1.5 वर्ष भयो, there is some person है, पार्टनर हुनुहुन्छ मेरो, जसले मलाई एकदमै हुन्छ नि बुस्ट गर्नुहुन्छ। र सँगसँगै 3-4 जना व्यक्तिको नाम लिन चाहन्छु हुन्छ नि, जसलाई भेटेर चाहिँ जिन्दगी अलिकति बदल्यो, माइन्डसेट बदल्यो। हामी जिरोबाट सँगै स्टार्ट गऱ्यौँ। वान is Prahlad Bhakta Nepal sir हुन्छ नि, उहाँ अहिले हेर्नुभयो भने हाम्रो सोसियल मिडियामा एसकेएमको सोसियल मिडियाको सेक्रेटरी हुनुहुन्छ हुन्छ नि।
ओके।
हामी राति राति 1-2 बजीसम्म कुरा गर्थ्यौँ कि हुन्छ नि, अब सपना भएको मान्छेहरू जिरो बाजु जोति हुन्छ नि, पागलहरू हुन्छ, दुईजना पागलको कुरा के हुन्छ, केदार सर हामी अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ हुन्छ नि, एउटा कुरा हुन्थ्यो। एक कहिले पनि जस्तै साह्रो पर्दाखेरि कल गऱ्यो, उहाँले मलाई मोटिभेट गर्ने, उहाँले मलाई मोटिभेट गर्ने, यस्तो खालको हुन्थ्यो एभ्री टाइम हुन्छ नि।
एकअर्कालाई पुस गर्ने काम।
उहाँ एकजना। अर्को हुन्छ सन्दीप थापा सर,
ओके।
उहाँले चाहिँ पैसा चिनाउनु भयो क्या हुन्छ नि, पैसा केदार सर पैसा चाहिँ यस्तो उस्तो, पैसाले यसरी हेर्नुपर्छ, तपाईँले पैसा चिनाउनु भयो, एकदमै डरलाग्दो सपोर्ट हुन्छ नि। अनि त्यहाँदेखि चाहिँ यसरी काहीँ न काहीँ यस्तो सपोर्टले गर्दाखेरि चाहिँ यो सर्कल राम्रो बन्यो भनौँ न। हजुर
ओके, सो यो अन्टरप्रेनरसिपको कुरा गर्दाखेरि रिजेक्सन धेरै फेस गर्छ।
हजुर हजुर।
रिजेक्सन के भन्नु एउटा कमनै हो। यस्तो रिजेक्सनहरूलाई फेस गर्दाखेरि फर्स्टमा भनौँ न, तपाईँलाई कस्तो स्याड हुनुहुन्थ्यो या कस्तो प्रकारले ह्यान्डल गर्नुहुन्थ्यो?
म त के लाग्छ भन्दा म अलिक प्र्याक्टिकल मान्छे पऱ्यो यस्तोमा कि म यहाँ जस्तै if I'm a driver अरे, तपाईँ ड्राइभर हुनु, म ड्राइभर हो नि त होइन, म यहाँदेखि सिलगढी जाँदैछु अरे बस लिएर, अब कतिजना मान्छे गान्तोकदेखि चढ्छ, तल रानीपुलमा झर्छ, केही न केही नि होइन, it is a part of the thing नि। सो त्यही लाग्छ। सो म सिलगढी जाँदाखेरि मेरो बस लास्टमा फुलै पुग्छ नि त, कोही झर्छ कोही चढ्छ होइन, so that is the thing हुन्छ। सो रिजेक्सनमा मलाई म कहिले पनि अर्काले के भन्छ के गर्छ मलाई पत्ता, म कहिले त्यो सोचेन त्यो, किन 14 वर्षमा बिजनेसको किरा पस्यो दिमागमा, अनि त्यो पार्टी क्लबिङ बर्थडे के त बुझिनँ के हो के हुन्छ नि, भर्खर भर्खर थालेको बर्थडेहरू मनाउनु भनेर चाहिँ घरमा मनाइनु हुन्थ्यो, त्यो अर्काको बर्थडेमा जानु रेस्टुरेन्ट भर्खर थालेको हुन्छ नि। सो रिजेक्सनलाई लिएर चाहिँ म त्यो ढाँट्नु छैन कि पुरा मन दुःख होइन, त्यो त्यस्तो केही नै हुँदैन थियो मलाई हुन्छ नि, because हो नि त सबै जस्तै एप्पलहरू पनि अलिक महँगो हो नि त, सबैले किन्नु सक्दैन होइन र, सबैले ल्याम्बोर्गिनी किन्नु सक्दैन होइन र, सो they will reject नि त। आज हेर्नु त यो के भन्छ मिडिया त हाउडे हो भनेर भन्ला नि त होइन, because they can't be a depend, सबैजना डिपेन्ड हुनु सक्दैन, हाउडे नै भन्छ नि त होइन र। सो जसले रिजेक्ट गर्छ खासै चाहिँ उहाँले त्यो जग्गामा पुग्नु नसकेर रिजेक्ट गरेको हो नि त। सो त्यसमा त Doesn't matter brother.
Nice nice nice. So अब एज अ तपाईँ प्रोफेसनली नै एउटा ट्रेडर्स हुनुहुन्छ है, सिक्किममा जति पनि अहिले ट्रेडिङ गर्नुहुन्छ या गर्नुहुँदैछ, जति पनि ट्रेडर्सहरू हुनुहुन्छ, तपाईँ के के एउटा भन्नु चाहनुहुन्छ र तपाईँ कस्तो नजरियाले हेर्नुहुन्छ सिक्किमको अहिले आउँदै गरेको ट्रेडर्सहरूलाई?
हजुर
अब लाइक तपाईँ एउटा प्रोफेसनली भइसक्नुभएको छ, तपाईँले ट्रेनिङ लिएर कोर्स लिएर धेरै गरेर एउटा नलेज भएर नै हुन्छ नि।
हजुर हजुर
कतिजना यस्तो पनि हुन्छ साथीको भरमा आउने, ओ यसमा त पैसा दामी दिँदैछ, यो स्टकमा पैसा हाल्न भन्ने नलेज छैन, तर साथीको ट्रस्टले गर्दा पैसा हाल्छ ओर्छ, कहीँ न कहीँ गरेर डाउन हुन्छ।
हजुर हजुर हजुर
अब यति सबै त्यो सबै हेरेर अब तपाईँ एउटा एक्सपिरियन्स छ नि त, तपाईँ कोही बेला हेर्नुहुन्छ होला, अब आफ्नै साथीले तपाईँलाई कोही बेला सिकाइरहेको हो तर गलत हो भनेर याद छ।
हजुर हजुर।
यो सबै नजरियामा हेर्दाखेरि सिक्किमको ट्रेडर्सहरू जति पनि हुनुहुन्छ उहाँलाई तपाईँ कस्तो नजरले हेर्नुहुन्छ र के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई ब्रदर यही भन्न चाहन्छु, बी अवेर।
Because awareness is very important नि होइन र? हामी कतिवटा टाइममा अन्धाधुनमा कुनै पनि कुरामा कुदिरहेको हुन्छौँ without having any awareness, right? So फर्स्टमा चाहिँ बी अवेर। र म सिक्किमको सबैजना व्यक्तिहरूलाई यही भन्न चाहन्छु, जसरी हेर्नुहोस् है त, अहिलेको लाइफ, अहिलेको टाइममा नि मान्छे कुनै पनि फिल्डमा अगाडि बढ्नुको लागि एक दुईवटा एजुकेसन हुनुपर्छ बिसाइड your formal education, जुन अघि इन्फर्मल भनेको थिएँ नि मैले। फर्स्टमा थियो कम्युनिकेसन स्किल्स, यसको कम्युनिकेसनको एजुकेसन हुन्छ, यो लिनै पऱ्यो। सेकेन्डमा हुन्छ म्यानेजमेन्ट स्किल्स, यो लिनुपर्छ। थर्डमा हुन्छ हाम्रो लिडरसिप स्किल्स र फोर्थमा हुन्छ फाइनेन्सियल स्किल्स। र यो फाइनेन्सियल एजुकेसनतर्फ चाहिँ अलिकति हामी लाग्नुपर्छ जस्तो लाग्छ, किनभने हेर्नुहोस् त अहिलेको टाइममा के छ, इन्फ्लेसन हेऱ्यो भने महँगाई वर्षको 7, 8, 9, 10 पर्सेन्टले बढ्छ। हामी पैसा राख्छौँ काहीँ एफडीतिर, जाने महिनाको हामी वर्षको 6-7 पर्सेन्टेज पाउँछौँ। यसो त हाम्रो पैसा काहीँ न काहीँ घट्दैछ नि त। सो काहीँ न काहीँ फाइनेन्सियल एजुकेसन लिएर इफ हामीले फाइनेन्सियली अलिकति एजुकेटेड भयौँ हुन्छ नि, ट्रेडिङ भनेको एउटा हुन्छ नि, यो फोमो भएर त फियर अफ मिसिङ आउटमा त चल्नु भएन नि त, त्यो ट्रेन्ड होइन नि, it is a profession. So if you treat it, यसलाई चाहिँ एज अ प्रोफेसन ट्रिट गर्नुभयो भने चाहिँ with proper education, proper knowledge, proper guidance लिनुभयो भने चाहिँ एक वर्षमा होइन, 3-4 वर्षमा जिन्दगी चाहिँ पक्का बदलिन्छ।
नाइस। हामीले यो ट्रेडिङको ट्रेडर्सको बारेमा धेरै कुरा गऱ्यौँ है, अलिक प्र्याक्टिकलपट्टि पनि जाउँ होइन। If possible तपाईँको पोर्टफोलियो सो गर्नु मिल्छ?
डेफिनेटली, किन नमिल्नु र अब यत्रो भनेर।
किनभने हजुर यस्तो हुन्छ कि अब मैले पनि तपाईँसँग बातचितहरू गरेँ ओरेँ, अब धेरैजनाले चिन्नुहुन्छ, नचिन्ने मान्छेहरूले चाहिँ को हो होइन, किन पोडकास्टमा मौका पाउँदैछ, जग्गा पाउँदैछ, स्टोरी केही न केही त होला नि त भन्ने एउटा हुन्छ नि त क्युरियोसिटी।
यस हजुर,
सो एकताल इफ मिल्छ भने तपाईँको पोर्टफोलियो कस्तो के छ?
डेफिनेटली मिल्छ। खासै चाहिँ मैले एउटा सोचेको थिएँ कि जबसम्म एउटा टार्गेट छ, तपाईँलाई याद छ नि पर्सनल टार्गेट है, त्यो त भन्नु मिल्दैन, नभन्नु होला है। त्यो पर्सनल टार्गेट नपुगुन्जेलसम्म चाहिँ म जिरोमै रहन्छु सोचेको थिएँ हुन्छ नि। तर काहीँ न काहीँ अब एउटा यसले यो पोर्टफोलियोले गर्दा कसैमाथि अवेरनेस पुग्छ भने why not होइन, definitely I can show नि।
Yes, yeah, sure.
सो गर्नु brother. Okay, so phone airplane मोडमा छ है, म लाइभै देखाउँछु, स्क्रिनसट लाइभै हेरौँ न त है।
Yeah, live नै हेरौँ न।
सो MetaTrader 5। So अहिलेको टाइममा this is my trading account, live trading account चलिरहेको छ लाइभ। ओके, जो हुन्छ क्रिप्टोहरूमा पनि बिटकोइनहरू पनि गरिरहेको छु। र this is the equity हेर्न सक्नु त्यहाँ कति रहेछ भनेर
डलरमा।
डलरमा हुन्छ। सो ट्रेडिङ हामी डलरमै गर्छौँ कि इन्डियन स्टक्समा हामी गर्दैन कि।
सो हामी यो तपाईँलाई सो गर्नु चाहन्छ है, यो एकताल तपाईँ नै देखाइदिनुहोस् न, यो क्यामेरा फेस गरेर।
सो एकछिन, this is a live trading account which I am showing to you.
live भइरहेको छ अहिले।
यो चाहिँ खासै देखाउनेवाला थिएन भयो कि
सो 149 कति एकताल हेर्नुहोस् त,
अहिले 149,613, 149 नै भन्नु न
149613 डलर।
डलर्स। हजुर,
सो यसलाई रेटमा कन्भर्जन गर्दाखेरि
तपाईँको यो अहिलेको टाइममा हेऱ्यो भने it will be around 1.39 CR
1.39 CR।
लगभग, तलमाथि भइरहन्छ। अब 1-2 लाखको त्यहाँ तलमाथि आइ नै रहन्छ।
कति इयर्सको उयसमा चाहिँ तपाईँले यो 1.39 CR गर्नु उयो गर्नु
अलमोस्ट 4 इयर्सकोमा।
ट्रेडिङबाट?
यस पोसिबल छ यो।
1.39 CR ट्रेडिङबाट।
यस, अनि अझै एउटा दामी इन्स्टेन्सहरू म तपाईँलाई, जस्तै मैले सपोर्ट पुरा पाएको हो नि त। अनि हजुर
यसो तपाईँ बोल्दै गर्दा भयो भने यसो भन्नु मिल्छ कि तपाईँको एज पनि इफ तपाईँ भन्नु चाहनुहुन्छ भने भन्नु सक्नुहुन्छ।
यस, म 25 इयर्स अहिले पुगेँ।
25 इयर्समा तपाईँको portfolio balance 1.39 CR, youngest crorepati of Sikkim भन्नु मिल्छ?
होइन, त्यो होइन, करोडपति त भन्नु मिल्दैन, किनभने यो त यति चाहिँ,
एउटा अब पोर्टफोलियोमा ब्यालेन्स, अब यो यसो नि क्यास आउट गर्दाखेरि पनि तपाईँको ब्यालेन्स त रह्यो नि त। सो यो पनि तपाईँले 4 इयर्सको अन्तरालमा।
हजुर, यति चाहिँ भन्नु मिल्छ होला। यस, यति भन्नु सकिन्छ कि that not म मात्रै नभएर एटलिस्ट हुन्छ नि one of the youngest self made person भन्नु चाहिँ मिल्छ। Yes, I am a self made and self paid, त्यो चाहिँ पक्का हो।
Nice nice nice.
किन मैले कहिले पनि कुनै पनि चिजमा कसैले अरूले गर्दा जे पनि गरेँ, आफै खोजेँ, आफै गरेँ हुन्छ नि, आफै मिहिनेत गरेर हुन्छ, खोज्नेमा चाहिँ अपर्च्युनिटी सिक गरेँ हुन्छ नि, त्यसमा चाहिँ यस सेल्फ मेड र सेल्फ पेड भन्नु चाहिँ मिल्छ पक्का नै।
सो अझै यसलाई तपाईँको फ्युचर प्लानहरू त निकै ठुलो नै होला सायद नै।
फ्युचर प्लान चाहिँ मेरो के छ भन्दाखेरि अलिक पागलै मान्छे पऱ्यो म हुन्छ नि, र मलाई लाग्छ success is my born right लाग्छ। यो चाहिँ मेरो जन्मसिद्ध अधिकार हो, बुझ्नुभयो नि। जसरी हेर्नु तपाईँ सिक्किममा जन्मेर सिओआई बनिनु बर्न राइट हो नि, कसले छिन्नु सक्छ? त्यस्तै प्रकारले करोडपति हुनु चाहिँ it is my born right हुन्छ नि। साह्रो पर्ला फेरि डाउनफल आला हुन्छ नि, फेरि जिरोमा पुग्नु पर्ला, it's okay, but Kedar Pandey will flying, you'll see me flying brother.
Rise again.
र I want यही जुनुन र यही जज्बा, तपाईँ जुन पनि फिल्डमा हुनुहुन्छ, जति भ्युवर्सहरू हुनुहुन्छ, जुनसुकै फिल्डमा तपाईँ जिम गर्नुहुँदैछ, तपाईँ यता कर्पोरेटमा हुनुहुन्छ, तपाईँ ट्रेडर हुनुहुन्छ, जुनसुकै फिल्डमा हुनुहुन्छ नि, जस्ट फिल कि द्याट यो फिलिङसँग चल्नु छ द्याट यो फिल्डको चाहिँ म बादशाह बनिन्छु भनेर।
नाइस नाइस,
Because if you are not going to dream it, it is not going to happen in reality. आज मैले भन्दैछु नि, म करोडपति बनिन्छु बनिन्छु भन्ने खालको जिल छ नि, कतिजनालाई पागल लाग्छ होला Kedar Pandey, yes Kedar Pandey is a mad person, that's why Kedar Pandey is Kedar Pandey. कतिजना लाग्छ बिचा दिपेन ब्रदर हेर्नुहोस् त, he was a mad नि त होइन र। अब तपाईँले पनि आफ्नो आफ्नै स्टोरी दामी छ नि त। सो काहीँ न काहीँ यो म्याडनेस चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ हुनु जरुरत छ सबैकोमा।
यस
यो 4 इयर्सको अन्तरालमा तपाईँले यो पोर्टफोलियो बनाउनु भयो 1.39 CR है। If not this, if तपाईँ यो गर्नुभएको थिएन भने तपाईँलाई के लाग्छ कि कुन प्रोफेसनबाट या कुन गर्दाखेरि चाहिँ यतिको चाहिँ हुनसक्छ होला यो टाइममा, कुनै छ त्यस्तो?
ब्रदर, मेरो त खासै सेकेन्ड अप्सन केही छँदै छैन हुन्छ नि।
ओके,
होइन हेर्नुहोस् ल, जस्तै मलाई डाउनफल भएको टाइममा मलाई मेरो कर्पोरेट सेक्टरले एकदमै हेल्प गर्यो हुन्छ नि, तर त्यसबाट मैले सिक्न पाएँ कतिवटा हुन्छ नि, पैसा त आफ्नो सेक्टरको हिसाबले कमिन्छ नि, तर मैले अप्सन लिएर चल्दै छैन लाइफमा, या त करेंगे या त मरेंगे खालको। जस्तै त्यो उयो के भन्छ क्लाइम्बहरू गर्छ नि, के भन्छ त्यसलाई, वालहरूमा क्लाइम्ब गर्छ नि, पाहाडमा रक क्लाइम्बिङ गर्छ नि, म चाहिँ यस्तो खालको रक क्लाइम्बर हो कि त्यो छ नि विदाउट हार्नेस क्लाइम्ब गर्ने, कि त जान्छु कि त जान्न भन्ने खालको नि।
रक क्लाइम्बिङ, रक क्लाइम्बिङ
Because harness छ भने चाहिँ अलिकति एउटा मनमा एउटा कम्फर्ट बस्छ कि भएन भने पनि छ नि भन्ने खालको।
छ नि भने। ओके ओके,
म त्यो जुन मलाई चिजले रोकिरहेको छ नि, त्यो हार्नेस चाहिँ मैले काट्थेँ कि अब छैन भने छैन, नो अप्सन हुन्छ नि। तर पनि अब त्यही भन्न चाहन्छु, हेर्नुहोस् ल, it's not about what you are doing, it's about how you are doing. एउटा हेर्नुहोस् न, एउटा मोची भनेको सायद नै कतिजना रेस्पेक्टै गर्नुहुन्न होला, एउटा मोचीले राम्रो काम गर्यो भने नि दामी वेमा मोचीले एउटा सपना सजायो भने त्यो मोची एडिडास भनिन्छ।
नाइस।
एउटा कपडा सिलाउने टेलर होइन, हामी त्यस्तो टेलर त सोच्छौँ नि त, एउटा टेलर एउटा सपना सजायो भने त्यो टेलर आज लुई भिटोन, गुची भनिन्छ, right? So it's not about what you are doing, it's about how you are doing हुन्छ नि। म त्यही भन्न चाहन्छु, whatever you are doing guys हुन्छ नि, तर let's think big, because हाम्रो अहिले सबमा ठुलो लस चाहिँ होपलेस भइरहेको छौँ हामी। Let's create that hope once again, लाइफमा केही गर्छु भन्ने खालको।
ओके, सो एक दुईवटा अलिकति अनरियलिस्टिकपट्टि पनि जाउँ या रियल पनि हुनसक्छ लाइफमा है।
हजुर, यस यस,
If suppose है तपाईँ पोलिटिकल वेमा भनौँ न, पोलिटिक्समा उठ्ने मौका पाउनुभयो भने तपाईँ उठ्नुहुन्छ?
हजुर, उठ्ने मौका पाएँ भने त्यो त सोचेको छैन, तर मलाई एउटा कुरा चेन्ज गर्नै मन छ, त्यो भन्नु मिल्छ?
म मिल्छ।
यस, फर इक्जाम्पल मेरो त्यो पावर आयो अरे हुन्छ, that I can change one thing भनेर आयो भने चाहिँ, वान सिस्टम चेन्ज गर्ने भयो भने चाहिँ काहीँ न काहीँ हुन्छ नि, with due respect to all the हुन्छ पोलिटिसियन्स ओभर जसले कोसिस गरिरहनु भएको छ, म चाहिँ एजुकेसन सिस्टमलाई चेन्ज गर्छु।
okay, one सिस्टम
किन भन्नुहोस् न, दुःख लाग्दो कुरा हो हुन्छ नि, when I think I feel so damn emotional. आजको टाइममा दिपेन ब्रो तपाईँलाई एन्सर दिनुहोस् है त, मलाई अलिकति तपाईँलाई सोध्छु, एउटा नानीलाई जन्माएर मास्टर्स सकाउनु कति खर्च लाग्छ लगभग मिनिमम एउटा मिडल क्लास परिवारको?
मास्टर सघाउनु गभर्मेन्टबाट या प्राइभेटबाट?
हजुर, गभर्मेन्टबाट मिडल क्लास परिवार
गभर्मेन्टबाट लाग्छ 15-20
20-30 लाख लाग्छ, खाएकोहरू सबै 20-30 लाख लाग्छ नि त। तर after completing his masters ROI हुन्छ नि, how much is getting? त्यो बाबाको जुन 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 एक्सपेक्टेसनले त्यो उहाँको बाबाले खुन पसिना लगाएर पढाएको थियो, is that worthy?
रिटर्न अफ इन्भेस्टमेन्ट।
Main question is that. Second कुरा, why I want change education system भन्दाखेरि हेर्नुहोस् है, हुनु त म त्यस्तो खतरा मान्छे होइन, त्यस्तो खतरा सक्सेस पनि छैन, I'm just learning, म लर्निङ फेजमा छु। एउटा कुरा चाहिँ के लाग्छ मलाई भन्दाखेरि चाहिँ, अब हाम्रो दिपेन ब्रदर र let's चाहिँ मेरो र मेरो आमाको बिचमा let's चाहिँ 30 इयर्सको डिफ्रेन्स छ अरे। आमाले जुन किताब पढ्नुभयो मैले पनि त्यही किताब पढेँ, भएन नि। पहिलाको गाडी हेर्नुहोस् त, घोडा गाडी थियो नि त, घोडाले कुद्थ्यो, अहिले कस्तो मोटर कार। पहिलाको सिम कस्तो थियो, फोन कस्तो थियो, यत्रो तारवाला टेलिफोन थियो, अहिले फोन कस्तो छ, स्मार्टफोन, राइट? पहिलाको सिम कस्तो थियो, फिजिकल सिम, अहिले सिम कस्तो, e SIM. Everything has been change, why not education? So काहीँ न काहीँ मलाई लाग्छ कि द्याट हामीले नानीहरूलाई सानोदेखि नै क्लास 7 8देखि फाइनेन्सियल एजुकेसन सिकायो, डिप्रेसनबाट कसरी हटिनु पर्ने त्यो कुरा सिकायो, उसको ब्रेकअप भयो भने कसरी त्यसलाई कोपअप गर्नुपर्ने त्यो कुरा सिकायो हुन्छ नि। उसले आफ्नो सपनालाई सजाउँदैछ, त्यो सपनालाई अझै बेसी सपनालाई विश्वास कसरी गर्नुपर्ने त्यो सिकायो हुन्छ नि।
I feel society कति राम्रो हुन्छ होला। I feel so एक दिन इफ मैले मौका पाएँ भने चाहिँ हुन्छ नि, I really want to work on this thing and I am working on this thing हुन्छ नि। I really feel and I really hope that even our seniors जो पनि त्यो पोजिसनमा हुन्छ, उहाँहरूले यो काम गरिरहनु भएको छ, म आशा गर्दछु। यस ब्रदर।
नाइस है। पोलिटिक्सकै कुरा गर्नु पर्दाखेरि एक दुईवटा एडअप गरौँ न है।
हजुर हजुर हजुर
तपाईँहरूले जुन कन्स्टिट्युन्सीमा हुनुहुन्छ, If suppose 29मा त्यहाँबाट तपाईँले अब सपोज मान्छेहरूको सबैकोपट्टिबाट अब टिकट दिने कुराहरू भयो ओऱ्यो भने के तपाईँ त्यो एक्सेप्ट गर्नुहुन्छ र उठ्नु पनि हुन्छ होला?
हजुर। ब्रदर, मलाई काहीँ न काहीँ के लाग्छ भन्दाखेरि चाहिँ इफ म उठेँ भने जुन इन्टेन्सन मेरो छ बा त्यो बदलिन्छ कि जस्तो लाग्छ as of now.
okay Okay
So सायद नै म उठ्दिनँ होला, because मेरो मेन इन्टेन्सनै सोसाइटीलाई सोसियली डेभलप गर्नु छ हुन्छ नि। सो त्यो पोलिटिकल्ली छ नि, ठिकै छ, पोलिटिकल्ली मैले सपोर्ट पाउँछु होला, त्यो ठिकै छ, पोलिटिकल्ली म त्यो फ्रन्ट फेसमा आएर चाहिँ काम गर्नु चाहदिनँ।
ओके। तपाईँले मुभी त हेर्नुभएकै होला, भरत वान डे सिएम वाला, एक दिनको लागि सिएम बनिन्छ नि, एउटा मुभी छ नि होइन।
ए ओके ओके,
सपोज तपाईँ वान डेको लागि अब त्यस्तै मैले भनिहालेँ यो अलिकति अनरियलिस्टिक या रियलिस्टिक, अब बोथ हामी गफ गर्नु पर्दाखेरि या वान डेको लागि तपाईँ सिएम हुनुभयो भने अपार्ट फ्रम एजुकेसन सिस्टम सबसे ठुलो चेन्जेस के ल्याउनुहुन्छ सिक्किममा?
हजुर, एउटा जस्ट एउटा यस हजुर, सबसे ठुलो चेन्जेस चाहिँ के ल्याउँछु भन्दाखेरि छ नि, म एउटा रुल एप्लाई गरिदिन्छु सोसाइटीमा, जस्तै जङ्गलमा हुन्छ नि सर्भाइभल अफ the fittest, त्यो रुल एप्लाई गरिदिन्छु। भले सर्ट टर्ममा त्यो रुलले गर्दा डरलाग्दो चेन्जेस आउला हुन्छ नि, डरलाग्दो के भन्छ नराम्रो देख्ला इम्प्याक्ट, तर लङ टर्ममा चाहिँ सबैजना चाहिँ सेल्फ सफिसियन्ट बनिन्छ। सो एउटा यस्तो खालको रुल जहाँ चाहिँ कुनै कुराको कन्ट्रोल हुन सक्दैन हुन्छ नि, सबै जो फिट छ उसले सर्भाइभ गर्न सक्ने खालको, कुनै पनि चिजको लागि, इन्टरभ्यूको लागि जो फिट छ you will get the job हुन्छ नि, हरेक चिजमा जो फिट छ फिटले मात्रै पाउने खालको।
एउटा कम्पिटेटिभ नेचर या कम्पिटिसन क्रिएट गरिदिनुहुन्छ।
यस, Because काहीँ न काहीँ what I feel भन्दाखेरि छ नि, हेर्नुहोस् है, our body जब तब मात्रै ग्रो हुन्छ जतिखेर बडीलाई अनकम्फर्टेबल हुन्छ। Why we go gym? To grow body. किन? यो जिममा बडी अनकम्फर्टेबल हुन्छ, हामी पनि त्यतिखेर मात्रै ग्रो हुन्छ त्यतिखेर हाम्रो लाइफ अनकम्फर्टेबल हुन्छ। But we are living so damn comfortable life, we are not able to grow.
आफ्नो कम्फर्ट जोनबाट बाहिर निक्लिनु पऱ्यो।
Yes
Right right right. Okay, so हामीले गफ गर्दै गर्दाखेरि पागलपन्थी, पागल, यो पुरा वर्डहरू निक्लिँदैछ नि त।
हजुर,
तपाईँले आफै भन्नुहुँदैछ 14 वर्षमा म यो सोच्थेँ, पागल भन्थ्यो यस्तो एन्ड अल। सो तपाईँलाई के लाग्छ, कोही मान्छे या कोही कसैले अब ठुलो सपना बोकेको छ भने उसको त्यो नेचर त्यस्तो हुनुपर्ने, एउटा पागलपन्थी बोकेर एउटा पागल जस्तो त्यो अगाडि बढ्ने अब त्यो काइन्ड अफ हुन्छ नि मान्छेहरूको, त्यस्तो नेचर बोकेर जाने मात्रै सक्सेस हुन्छ या कस्तो के लाग्छ यसमा?
मलाई के लाग्छ भने ब्रदर, अलिकति यसमा एडअप गर्छु है त। एउटा लुते बुढो, लुते कालो मान्छे लुते हुन्छ नि, जसकोमा चाहिँ न एनर्जी थियो न मसल थियो, उसलाई चाहिँ ब्रिटेनले ट्रेनबाट निकालिदियो अरे।
ओके, यस यस।
अनि उसलाई चाहिँ ब्रिटेनले ट्रेनबाट निकालिदियो अरे र उसले चाहिँ ब्रिटेनलाई चाहिँ इन्डियाबाट निकाल्ने अरे विदाउट भोइलेन्स। पागल होइन? नर्मलले सोच्ने आँट गर्छ कहिले यो? म्याड। दुईजना दाजुभाइ है, अब पागलहरू हुन्छ नि, फलामलाई हावामा उडाउने अरे, अझै त्यहाँ मान्छे पनि राख्ने अरे। पागल होइन? पागल हो नि त। सो एउटा केटी जसको चाहिँ ट्रेनबाट सुन खोज्दाखेरि ट्रेनबाट धक्का दिएर चाहिँ ट्रेनले चाहिँ उसको खुट्टा सबै भचाइदिएछ, खुट्टा काटिएछ। त्यो केटीले सोच्यो कि म चाहिँ माउन्ट एभरेस्ट चढ्छु अरे। पागल होइन? चढ्यो त। सो what I believe भन्दाखेरि चाहिँ यस सक्सेसको लागि तपाईँको नाइटोमा आगो लागेको हुनुपर्छ, मनमा नाइटोमा आगो लागेको हुनुपर्छ। सो मलाई लाग्छ कि द्याट नर्मलले चाहिँ हुँदैन होला हौ, पागलपन्थी त चाहिन्छ। तपाईँ आफै सोच्नुहोस् न, फ्लडको टाइममा बिहान 3 बजी उठेर लाचुङ पुग्नु पागल, त्यो त सिङताम लाचुङ पागलपन होइन? नर्मलले कहाँ सक्छ हौ? सो I feel that पागलपन्थी त हुनै नै पर्छ। पागल it's important, it's not option, it's compulsion.
लाइफमा केही कुरा ठुलो गर्नु छ भने, अचिभ गर्नु छ भने र यस बिचमै मेनिफेस्टेसन वर्ड, म एक दुईवटा वर्ड भन्छु है, तपाईँ त्यसको अनुसारमा तपाईँलाई के लाग्छ त्यसको एन्सर दिनुहोस् न।
Yes हजुर
Manifestation, conscious mind and subconscious mind, यो तिनवटामा एक एकवटा।
हजुर, यस्तो मलाई के लाग्छ भने मेनिफेस्टेसनको कुरा गर्नुपर्दा हेर्नुहोस् है, तपाईँको आर्थिक अवस्था, तपाईँको हेल्थ जस्तो सुकै जब तपाईँले आफूले आफूलाई भन्न थाल्नुहुन्छ नि, yes I am best, I am better, I can do best भनेर भन्न थाल्नुहुन्छ नि, युनिभर्सले सुन्छ अरे। हेर्नुहोस् है, युनिभर्स is round, यो एउटा बुकमा लेखिएको छ, जुन तपाईँले कुरा गर्नु पावर अफ सबकन्सियस माइन्डमा लेखिएको छ।
हजुर,
युनिभर्स is round, हामीले युनिभर्समा जे कुरा पनि दिन्छ नि त्यो 2 टाइम्स मल्टिप्लाई भएर आउँछ अरे। जब हामी भनिरहन्छौँ नि आफ्नो विषयमा पोजिटिभ सेल्फ टक मेनिफेस्टेसन गर्छौँ, मेरो लाइफमा यो हुनेवाला छ, त्यो हुँदाखेरि काहीँ न काहीँ हाम्रो माइन्डले त्यो कुरा एक्सेप्ट गर्न थाल्छ, सबकन्सियस माइन्डले।
जब कुनै पनि कुरा सबकन्सियस माइन्डले एक्सेप्ट गर्छ नि, त्यो कुरा चाहिँ पुरा हुन थाल्छ। फर इक्जाम्पल, अब आज जस्तै म यहाँ बोल्दैछु, यहाँ हात लाउँदैछु माइकमा, राइट, यताउता यो कहिले मैले सोचेर फर्किँदैछु नि त, that is my conscious mind.
Conscious mind.
Conscious mind हेऱ्यो भने 10% पावरफुल मात्रै हो, तर हामी ब्रिथ गरिरहेको छ, राइट, आँखा झिम्किरहेको छ, यस्तो यस्तो नि हुँदैछ नि त, that is our subconscious mind. So subconscious माइन्डमा चाहिँ कुनै पनि कुरा वान्स जब पस्छ नि, त्यो चाहिँ पक्का हुन्छै हुन्छ। सो जुन टाइम तपाईँलाई निन्द्रा लागेको टाइममा चाहिँ तपाईँको सबकन्सियस माइन्ड एकदमै एक्टिभेट हुन्छ र त्यतिखेर तपाईँले मेनिफेस्टेसन गर्नुपर्छ राम्रो कुरा, म अगाडि बढ्छु, I want to do it, I will do it, I can do it भन्ने खालको जब त्यो हुन्छ नि, त्यो मान्छेहरू अगाडि बढ्दो रहेछ। So I really believe in manifestation and I really believe in affirmations also.
Affirmation, yeah.
Yes, it's very important. जब मेरोमा केही थिएन नि ब्रदर, युट्युबमा हेर्नु अफर्मेसन च्यानल्सहरू छ कि, अनि त्यसमा छ नि I'm a बिलियनरमा एउटा डिप भोइसमा आउँछ, त्यस्तै माइकमा बोलेको होला नि त, त्यो चाहिँ सुन्दै सुत्थेँ म, रातभरि चल्थ्यो अफर्मेसन घरमा। अनि नानी यो डिस्टर्ब भयो भन्नुन्जेल हुन्थ्यो, हुन्छ नि, त्यो फेरि 10 घन्टा हेरेको हुन्छ अफर्मेसन चाहिँ, बिहान उठ्दा पनि बजिरहेको हुन्थ्यो।
Okay.
त्यसले गर्दा छ नि दिमागै यस्तो बन्यो कि हुन्छ नि बढ्छै बढ्छु अगाडि भन्ने खालको त्यो डेभलप भयो र बढ्दो रहेछ काहीँ न काहीँ।
अफर्मेसनले पनि धेरै हेल्प गर्छ है।
यस, हजुर
सो अगाडि बढ्दाखेरि है हामी ऱ्यापिड फायर क्वेसनपट्टि जाउँ।
हजुर हजुर हजुर,
तपाईँलाई रुल्सहरू याद छँदैछ है। सो म भन्न चाहन्छु, rapid fire questions powered by Sikkim Catering Service and co powered by Crazy House Garage है। सो यसको म एक दुईवटा क्वेसन, सानो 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 क्वेसन हुन्छ, तपाईँले इन्स्टेन्ट भन्नुपर्ने ल, नसोचिकन, सोच्नु भएन।
ओके ओके, सोच्नु पाइएन।
Money or happiness,
Money,
business or family?
Both without
One one एउटा answer.
explanation दिन सकिन्छ कि सकिँदैन?
No, nothing, just one, एउटा मात्रै चुज गर्नु पऱ्यो।
Family,
Family. Book or podcast?
Podcast,
Tea or coffee?
Tea
Okay, so अब यसमा तपाईँले अलिकति उयो गर्नु सक्नुहुन्छ। अहिलेसम्मको तपाईँको useless talent, one word and short answer, useless talent के छ तपाईँकोमा? Useless talent.
देखाइहाल्छु ल।
Okay
This one यसलाई म यसरी छुनु सक्छु, this my useless talent.
okay, यो तपाईँको युजलेस ट्यालेन्ट हो।
यो छुनु त ल म सक्छु नि त, युजलेस ट्यालेन्ट हो।
कस्तो यसले चाहिँ तपाईँको टच यो त हुँदैन। Okay, nice nice nice. If तपाईँले लट्री जित्नुभयो अरे, let's say 5 crore, 10 crore, 20 crore, what is the first thing you will buy?
हजुर हजुर, म त पहिला एसेटमा इन्भेस्ट गर्छु।
होइन, एउटा के किन्नु नै पर्ने, इन्भेस्ट होइन।
यस, मेरो घरको प्लान छ कि जसलाई 30 CR लाग्छ, सिधै त्यहाँ हालिहाल्छु।
Okay, one word to describe yourself, just one word.
हजुर, passionate,
Passionate. Okay, तपाईँको biggest weakness?
emotions driven person,
Okay, dream destination?
Australia,
Australia. Biggest inspiration?
biggest inspiration Tony Robbins.
Okay, best piece of advice you have ever received?
If you want to become a billionaire or millionaire, help enough people to make their dream come true.
Nice. Okay, so अब यो यति थियो हाम्रो सर्ट एन्ड स्विट है ऱ्यापिड फायर क्वेसन। र म तपाईँलाई केही पनि एउटा सोध्न चाहेँ भने लाइफमा अगाडि बढ्नुको लागि लाइक एउटा हुन्छ नि, कोही बेला कुनै न कुनै एउटा वर्डबाट इन्सपायर हुन्छ या कुनै न कोटबाट या एउटा कहावतहरूबाट केही न केही हुन्छ नि, कोही बेला यस्तो भयो भने यो एउटा आफै रिपिट भइबस्ने माइन्डमा, त्यस्तो केही छ तपाईँकोमा?
Your dream life is always other side of your fear.
Okay,
तपाईँले जुन लाइफ सोच्नु भएको छ नि, सो सधैँ नै तपाईँको डरको अर्को साइडमा हुन्छ। सो डरलाई चाहिँ जित्नै पर्छ। हामीलाई डर लागिरहेको हुन्छ नि त।
नाइस नाइस,
Let's say if you want start the business, ला के हुन्छ होला। If you want start new venture, ला के हुन्छ होला। If you want to start YouTube channel, ला मलाई मान्छेले के भन्छ होला। अब अहिले म हाम्रो पोडकास्टमा चाहिँ कति उल्टा बोल्यो होला, बोली लटपट्टि होला। डराउनु चाहिँ भएन, डरलाई चाहिँ जित्नै पर्यो। यस
फियरलेस हुनु पऱ्यो। तपाईँको मोमेन्टमा नि, लाइफमा नि अहिलेसम्मको सबसे इमोसनल मोमेन्ट कहिले आएको?
यस, इमोसनल मोमेन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, एउटा मोमेन्ट छैन कि ब्रदर, एउटा यस्तो टाइम थियो जतिखेर चाहिँ मलाई बिजनेस स्टार्ट गर्नुपर्ने थियो। I was 14, त्यतिखेर मलाई अलमोस्ट 20,000 रुपियाँ जस्तो लाग्थ्यो हुन्छ नि। त्यसको लागि चाहिँ मेरो बाबाले चाहिँ दोकानमा बाँकी मागेर, दोकानमा पैसा क्यास मागेर चाहिँ मलाई नानी बिजनेस गर भनेर दिनुभएको थियो पैसा। 14 वर्षको फुच्चे केटालाई चाहिँ कसले चाहिँ त्यो पैसा दिन्छ सोच्नुहोस् त आफै, मलाई दिनुभएको थियो। र यस्तो खालको सिचुएसन्सहरू आउँथ्यो दसैँको टाइममा, मेरो लागि नयाँ लुगा, नयाँ कोट, नयाँ प्यान्ट उहाँहरूको छैन। मेरो लागि दामी भेस्ट हुन्छ नि, एभ्री मन्थ चेन्ज हुन्थ्यो, उहाँहरूको लागि फाटेको भेस्ट हुन्थ्यो हुन्छ नि। यो सोच्दाखेरि मलाई यति इमोसनल फिल हुन्छ, स्टिल इमोसनल फिल हुन्छ कि म जसरी भए पनि राजावाला लाइफ चाहिँ आफ्नो प्यारेन्ट्सलाई दिन्छु हुन्छ नि, because they damn deserve it. Because मैले यति सोच्नु न आफै, मेरो जुत्ता हरेक महिना चेन्ज हुन्थ्यो, उहाँको जुत्ता 2 वर्षमा एकखेप चेन्ज हुन्थ्यो, मेरो लुगा हरेक हुन्छ नि महिना लुगा चेन्ज हुन्थ्यो, उहाँले त्यही फाटेको लुगा घरिघरि रिपिट गर्नुहुन्थ्यो। मेरो हरेक दसैँमा दुईवटा लुगा आउँथ्यो, उहाँको हरेक दसैँमा त्यही लुगा रिपिट हुन्थ्यो। र अझै अर्को इमोसनलको जो म सोच्दाखेरि यस्तै मोमेन्ट भन्दा यो कुरा मलाई मन दुख्छ, I feel so, त्यो सबैले बुझ्नुपर्छ। लाइफ स्प्यान कति हो ब्रदरहरूले भन्नुहोस् त मान्छेको?
अहिले त धेरै घटेको छ तपाईँको, maximum 60-65।
Let's keep it up to 80। हामी कति हो? 25। Let's चाहिँ हामी 30 अरे नि त। हाम्रो आफ्नो सपना पुरा गर्न कति टाइम छ? लेट्स चाहिँ हाम्रो अझै 60 इयर्ससम्म त तगडै हुन्छ नि त।
तगडै हुन्छ।
How much time they have? Hardly 10 years. After 10 years त उहाँहरू त अनि खुट्टा दुख्छ, कहाँ लाने घुमाउनु? अहिले नै खटेन, अहिले नै अलिकति एक्स्ट्रा एफर्ट दिएन भने चाहिँ कस्तो हुन्छ? This is the most emotional thing. जतिखेर मलाई साह्रो पर्छ नि, म I think of this thing हुन्छ नि, my parents doesn't have time, अहिले मैले गरिनँ भने कहिले गर्नु? So this things always makes me do more हुन्छ नि, के त do more भएर हुन्छ नि। So this is the most emotional thing.
Lovely है। जति पनि तपाईँको यो कुराहरूले त म पनि त्यो फ्ल्यासब्याकमा जाँदै थिएँ, त्यो बहुत सोच्दै थिएँ कि अलिकति आउट अफ वे भएछ।
हजुर
सिक्किममा अघि पनि मैले तपाईँलाई क्वेसन सोधिहालेँ, ट्रेडिङ गर्नेहरू धेरै छ र अब अझै हुन्छ नि म पनि ट्रेडिङ गर्छु या धेरैजना यो भिडियो हेरेर अलिकति इन्सपायर पनि हुन्छ होला तपाईँको पोर्टफोलियो देखेर, तपाईँको सक्सेस देखेर, तपाईँको स्टोरी देखेर। र जो तपाईँसँग जोड्नु चाहनुहुन्छ नि या तपाईँबाट केही सिक्नु चाहनुहुन्छ कि त्यसको लागि तपाईँ अभाइलेबल हुनुहुन्छ हुनुहुँदैन, या अब लाइक सबैले त सिकाउनु अभियसली सक्ने त्यो कुरा पनि आएन, या केही एडभाइस दिन सक्नुहुन्छ कि उसले यो गर्दाखेरि चाहिँ राइट पाथमा जान्छ, या कुनै प्लेटफर्मको तपाईँ केही सजेसनहरू के दिन चाहनुहुन्छ?
हजुर हजुर। म सजेसन चाहिँ के दिन चाहन्छु त भन्दाखेरि हेर्नुहोस् है, for example if you have 10,000 in your bank account and if you are thinking, यदि तपाईँको ब्याङ्कमा 10,000 रुपियाँ छ अरे, एकदमै नर्मल कुरा गर्नु सबैकोमा हुन्छ है, 10,000 रुपियाँ छ अरे र 10,000 रुपियाँ लिएर तपाईँ ट्रेडिङ थाल्छु भनेर सोच्नुहुँदैछ भने चाहिँ एकछिन पर्खिनुहोस्, त्यो 10,000 रुपियाँ लिएर ट्रेडिङ सिक्नुहोस् पहिला।
Okay,
Okay, there are lots of people, अथवा तपाईँलाई सजेसन चाहियो भने हामीसँग भेट्नुहोस् हुन्छ नि, इभन will guide you हुन्छ नि। There lots of people in the society, in युट्युबमा कतिजना खतरा खतरा ट्रेडर्सहरू छ राइट, उहाँहरूको प्रपर एजुकेसन कोर्स किन्नुहोस् न, 10,000 20,000 30,000को डाइरेक्ट ड्याङ्गै पैसा हाल्ने होइन नि, पहिला कोर्स किन्नु हुन्छ नि, कोर्स किन्नु त्यो कोर्सबाट मजाले सिक्यो हुन्छ नि, अनि आफै म्यानुअल ट्रेडिङ गर्नुहोस्। त्यो एउटा अप्सन भयो। अर्को छ तपाईँलाई होइन म ट्रेडिङ त पैसा इन्भेस्ट चाहिँ गर्ने तर पैसा चाहिँ आफू सिक्न चाहिँ टाइम छैन जस्तो लाग्छ। There are lots of fund management कम्पनीजहरू जसले तपाईँको रियल तरिकाले लिगल वेमा फन्ड म्यानेज गरिदिन्छ, उहाँहरूसँग काम गर्नुहोस्। त्यसको एडभाइसहरू चाहिएन हामीले सोध्नु सक्नुहुन्छ, हामी भन्नु पनि सकिहाल्छ right. So these are the two things. तर आफै ट्रेडिङ गर्नुहुँदैछ भने चाहिँ विदाउट एजुकेसन चाहे तपाईँको 10,000 होस् चाहे तपाईँको 10 करोड उड्छै उड्छ। सो पहिला चाहिँ invest on yourself and your education
what according to you is the fastest way to earn 1 CR from 10,000 rupees?
भनौँ।
Yeah.
Which I did, मैले गरेको यो कुरा दामी हुन्छ, मैले गरेकै हो। 10,000बाट मैले घरबाटै मैले 1 CR त भएन कि ब्रदर, तर इफ मैले त्यो कन्टिन्यू गरेको थिएँ भने त्यहाँबाट 30-40 लाख चाहिँ कमाएँ, तर कन्टिन्यू गरेको 1 CR कमिन्थ्यो 1 इयरभित्रमा।
Okay.
Okay, fastest way दामी छ है। म बोल्नु सक्थेँ, म ड्रिम्सहरूको ट्रेनिङ दिनु सक्छु, मान्छेहरूलाई मोटिभेट गर्न सक्छु हुन्छ नि, मान्छेको होप जगाउन सक्छु। मैले ट्रेनिङ लन्च गरेको थिएँ, बुझ्नु, कोर्स, त्यो कोर्सको भिडियो एडिटर आफै फोनमा हुन्छ नि, अगाडि रिङ लाइट राख्यो अनि अगाडि त्यो फोन राख्यो, फोनले आफ्नो भइहाल्छ, पछाडि ग्रिन स्क्रिन छ, ग्रिन स्क्रिन कतिमा पाउँछ, 500मा पाइहाल्छ, प्रोफेसनल चाहिएन नि।
Okay.
अब त्यो पर्दाको डोरीले टङ्गायो, तपाईँको 10,000 भित्रमा तपाईँले छ नि आफ्नो कोर्स चाहिँ लन्च गर्न सक्नुहुन्छ। त्यो कोर्सलाई गुगल ड्राइभमा हाल्नुहोस्। गुगल ड्राइभ चाहिँ त्यो फेरि त्यो गुगल ड्राइभ चाहिँ सबैले एक्सेस गर्ने नबनाउनुहोस्, त्यसलाई चाहिँ छ नि तपाईँले त्यो विथ अप्रुभल मात्रै एक्सेस गर्ने बनाउनुहोस्।
Okay.
अनि त्यो कोर्सलाई बेच्न थाल्नुहोस्। त तपाईँले 1000 रुपियाँको कोर्स बनाउनु भएको छ भने कतिजना बेच्दा करोड कमाउन सक्नुहुन्छ, क्यालकुलेट गरिहाल्नुहोस् न, 1 करोड डिभाइड बाई 1000 भइहाल्छ त। अहिलेको टाइममा ब्रदर साँच्ची नै भनेको सुन्दा पागल सुन्दा, तर सजिलो छ साँच्ची, पैसा कमिन्छ हौ। हेर्नु, to become rich first find one strong problem of the society. धेरै प्रब्लम छ नि त होइन र, या प्रब्लमलाई खोज्यो, त्यो प्रब्लमको सल्युसन आफूले बेस्ट सजिलो तरिकाले निकाल्यो, रिच।
नाइस. हामीले केदार पाण्डे भनौँ न है, 10 साल 10 साल अगाडिको त देख्यौँ, 14 वर्ष एजमा तपाईँ थाल्नु हुँदै थियो, स्ट्रगल गर्नुहुँदै थियो पैसा कमाउने, त्यहीँबाट नि तपाईँ अर्न गर्नु थाल्नुभयो। अबको 10 साल बादमा हामी कहाँ देख्छ?
This is my commitment to myself and to all the viewers है। यो कमिटमेन्ट दिनु भनेको चाहिँ मेरोमा कति विश्वास छ यो म देखाउनु खोज्छु। This is my commitment. 10 साल बादमा नि यो युट्युबमा यो भिडियो देख्नुहुन्छ, ओके, हेर्न सक्नुहुन्छ, ओके। 10 साल बादमा तपाईँले हेर्न सक्नुहुन्छ Kedar Pandey will be the billionaire of his family, not million. I will be the billionaire हुन्छ नि। I am going to become the billionaire any mean. यसलाई कति खेप डाउनफल सहनु पर्ने हो, कम टु मी, म सहनु रेडी छु। कति खेप रिस्टार्ट गर्नुपर्ने हो, आफ्नो भिडियोलाई कति रिइन्भेन्ट गर्नुपर्ने, I am ready for that. But being billionaire from my family is a compulsory thing and I deserve that and I am going to become that. First कुरा। सेकेन्ड, 10 साल बादमा सोसाइटीको लागि डरलाग्दो डोनेसन I will be doing. र अझै अझै भने जस्तो काम हुँदाखेरि चाहिँ I want to open my school, जहाँ चाहिँ मैले कति चिज चेन्ज गरेर पढाउन सकौँ। यो चाहिँ एकदमै ठुलो सपना छ।
त्यो आफ्टर 10 इयर्स तपाईँले सपना प्लस कमिटमेन्ट पनि गर्न सक्नुभयो।
Yes, billionaire is commitment brother. I have to do it. I don't have any other option. I really don't have. I have promise to my future. मेरो फ्युचरलाई मैले मेरो फ्युचरको मेरो 20 साल बादको केदार पाण्डेलाई मैले प्रमिस गरेको छु। डोरेमन हेर्नु भएको तपाईँले?
या फेभरेट मेरो।
म त हेर्थेँ पहिला कि, स्टिल कोही कोही टाइम कोही कोही बेला त्यो अल्छी लाग्छ स्टिल हेर्छु कि। तेरो एपिसोड छ कि नोबिताको फ्युचर आएर नोबितालाई कराउँदै हुन्छ, याद छ नि?
ओ यस।
मलाई पनि मेरो फ्युचरले नकराओस् आएर हुन्छ अरे। अनि ब्रदर यस्तो होस् न, भोलिको दिनमा मलाई यत्तिको सेटअप हुनु छ कि आफ्नो लाइफमा। मेरो वाइफ हुनुहुन्छ अहिले होइन, फ्युचरमा हुनुहुन्छ नि त।
ए ओके, म त लाइक कन्फ्युज भयो।
मेरो वाइफ हुनुहुन्छ नि फ्युचरमा, राइट? कसै न कसैसँग बिहा गर्नुपर्छ होइन, यो त हुने कुरा हो नि त। जब मेरो नानी पनि त फ्युचरमा हुन्छ, नानीले मेरो आमा, उहाँको उसको आमा मेरो वाइफले सोध्छ नि, mama how we are so damn rich, यति धनी कसरी भयो ममा? वाइफले प्राउडली भन्न सकोस्, because of your father babe, तिम्रो बाबाले गर्दा। जब मम्मी बाबाहरूलाई सोसाइटीमा सोध्छ नि, अम्म के भयो तिमीहरूको चाहिँ कसरी भयो, because of my son. Legacy छोड्नु छ ब्रदर मलाई, I have to do it र and I am on that path also. हिँड्नु रेडी छु, खट्नु रेडी छु, कति घन्टा खट्नु पर्ने, कति घन्टा कति 2 घन्टा मात्रै सुत्नुपर्ने, ओके I do it,
गर्ने गर्ने।
गर्ने हो।
ओके, लाइफमा यस्तो धेरै च्यालेन्जेस आउँछ, स्ट्रगल आउँछ, धेरै कुराहरू फेस गर्नुपर्ने हुन्छ, अनसर्टेनिटिजहरू आउँछ है, कतिजनाले गिभअप पनि गर्छ। तपाईँको लाइफमा यस्तो कुनै मोमेन्ट आएको ट्रेडिङलाई लिएर या यसले भयो अब म गर्दिनँ, बस इनफ is enough, पुग्यो, बरु म केही नयाँ ट्राई गर्छु, यस्तो काइन्ड अफ?
म पुरै कोरै खालको मान्छे हो ब्रदर, म देख्दै देख्दिनँ कुनै, बुझ्नुभयो नि, सिधा अरू कुरै देख्नै सक्दिनँ म, बुझ्नुभयो नि। त्यो यस्तो हुन्छ, मलाई गिभअप चाहिँ किन गर्नु मन पर्दैन भन्नु त, गिभअप गर्ने मान्छे सेल्फिस हुन्छ हौ। किन भन्नुहोस् त, a selfish man never leaves his comfort zone अरे। हेर्नु, तपाईँको सपनासँग आज दिपेन छेत्री जुन ब्रान्ड बनिदिनु भयो नि, तपाईँको सपना पुरा हुँदा कतिजनाको मान्छेको लाइफ चेन्ज भयो, तपाईँको फ्यामिली, तपाईँको आमा बाबा दिदी सबैको लाइफ चेन्ज भएन। अनि तपाईँ उहाँहरूको सपनासँग तपाईँ उयो गर्ने अनि अब फर्स्टमा सपना सजायो उहाँहरूलाई गर्छु भने अनि उहाँहरूलाई निराश पार्ने त सेल्फिस भएन। I can't become a selfish, म सेल्फिस त हुन सक्दिनँ। सो गिभअप गर्ने कहिले थट आएन, म गिभअप त गर्दिनँ। भले मेबी स्लो डाउन हुन सक्छु, मेबी पछाडि सर्न सक्छ, गिभअप त हुँदैन। केदार पाण्डे हेर्नु, केदार पाण्डेलाई गिभअप गरेको देख्दैन, बरु लाइफ टाइम हसल गर्दा गर्दै केदार पाण्डे मर्छ, त गिभअप चाहिँ गर्दैन केदार पाण्डेले।
सो गिभअप अप्सनमै छैन तपाईँको।
नो अप्सन्स।
कतिजना हुन्छ नि है लाइफमा अगाडि बढ्छु भन्ने, तर केही न केहीले रोकिरहेको, कोही बेला अब फ्यामिलीको प्रब्लम हुन्छ या बढ्नु सक्दैन, बढ्नु चाहँदैन, कोही बेला मौका पाउँदैन र भन्छ पनि because of certain things म अगाडि बढ्नु सकिनँ, चाहदिनँ, भएन होइन भनेर। तपाईँ उहाँहरूले के भन्न चाहनुहुन्छ?
दुईवटा कुरा छ। If you want to grow in life, either create opportunity like Elon Musk did, like Dipen Chhetri did, you created the opportunity, right? This is one option. पैसा लाग्छ पुरा चिज, आइदर फाइन्ड गुड अपर्च्युनिटी। मैले क्रिएट गरिनँ, मेरो थिएन ब्याकग्राउन्ड, सकेन, but I found the opportunity.
Okay, nice.
So अर्को कुरा, अनि कतिजना त्यो हुन्छ नि अगाडि बढ्नु फ्यामिली प्रब्लम के, त्यो सबै बहाना हो ब्रदर। फ्यामिली प्रब्लम तपाईँको थिएन,
अभियसली
त्यो सबै बहाना हो नि। बस हेर्नु, इफ तपाईँकोमा जिल छ भने युनिभर्सले काहीँ न काहीँबाट मिलाइदिइहाल्दो रहेछ।
यति साह्रो जिद्दी हुनुपर्छ कि भगवान्ले पनि छ्या यो केदारलाई त सक्दैन भन्ने होस् न, भगवान्लाई पनि उसलाई दिनैपर्छ, अँ केदार त सक्दैन, यो त टेर्दै टेर्दैन भन्ने खालको नि।
गर्छै गर्छ।
सो प्र्याक्टिकल रूपमा आउनु, जो अगाडि बढ्न चाहनुहुन्छ, सक्नु भएको छैन, म यो भन्न चाहन्छु, ला म त हाउडे भनेर भुइँमा बस्नुभन्दा लर्न सम स्किल्स। आज फोटोग्राफी सिक्नुहोस्, घरबाट सिक्नुहोस् न, DIY video बनाउनुहोस्, हुन्छ, भिडियोग्राफी सिक्नुहोस्, ट्रेडिङ, केही न केही त सिक्नु। हिजोको भन्दा बेटर चाहिँ हुनु पऱ्यो नि त, अगाडि बढिहाल्छ। हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा कोटेसन छ, your income can never far exceed your personal development अरे। अगाडि बढ्नु छ भने आफूलाई त्यत्तिको सुन्दा अलिक नराम्रो सुन्छ कि, तर त्यो नेपालीमा भन्दा मात्रै त्यसको खास रस बुझ्छ कि। पर्सनालिटीलाई चाहिँ नेपालीमा अलिकति मिठो तरिकामा भन्दा औकात भन्दो रहेछ, हुन्छ नि, हो।
ए ओके,
अनि त्यहाँदेखि चाहिँ मान्छेको कहिले पनि लाइफ चाहिँ आफ्नो औकातभन्दा राम्रो हुँदैन अरे, आफ्नो औकातमा आउनै पर्छ, आफ्नो पर्सनालिटी त्यत्तिको डेभलप चाहिँ गर्नै पर्दो रहेछ, हुन्छ नि। सो मलाई कुनै पनि चिजमा अगाडि बढ्नु छ, लेट्स चाहिँ अहिले म यतिको बोल्दैछु, यतिको लेभलमा छु, अझै दामी हुनु छ, अझै राम्रो बोल्नु सिक्नु पऱ्यो नि त।
स्टप हुनु भएन।
अनि मेन चाहिँ के छ, ला फ्यामिलीमा प्रब्लम बहाना नि, युट्युब सबैको छ त, अनि फ्यामिलीले के भन्यो, युट्युब नहेर्नु भन्दैछ, फ्यामिलीले नेट हालिदिइरहेको छ त, सो why not युट्युबबाटै मिस्टर बिस्टहरू हेर्नुहोस्, हुँदो रहेछ त होइन। सो there are lots of, अहिलेको टाइममा त ब्रदर यति बेसी अपर्च्युनिटी छ, तर मान्छेले अपर्च्युनिटीलाई एक्सेप्ट गर्दैन र मान्छेले त्यो ट्रेडिसनल चिजलाई नै फलो गरिरहेको छ। सो त्यो बहाना चाहिँ नदिउँ हामी।
म अघिको एउटा जुन चाहिँ हाम्रो ऱ्यापिड फायर क्वेसनमा भयो, मैले एउटा अप्सनमा तपाईँले एउटा चुज गर्नुभयो, त्यसलाई अलिकति म तपाईँबाट बुझ्न चाहेँ।
हजुर हजुर,
मनी र ह्याप्पिनेसमा तपाईँले मनी चुज गर्नुभयो नि अलिकति।
अब हेर्नुहोस् ब्रदर, मैले ब्रोक लाइफ पनि जिएँ, अलिकति सक्सेस भएको लाइफ पनि जिएँ, ह्याप्पी हुँदैन थिएन हौ म ब्रोकमा।
ओके।
एउटा कुरा हेर्नुहोस्, अब अलिकति यसमा अलिकति त्यो प्र्याक्टिकल कुरा गर्नु पर्दाखेरि ह्याप्पिनेस भनेको के हो भन्नुहोस् त, आफ्नो फ्यामिलीसँगै हुनु। मेरो लागि ह्याप्पिनेसको मिनिङ सबैलाई अलग अलग हुनसक्छ। आफ्नो फ्यामिलीसँगै हुनु, मिठो खाना पाउनु हुन्छ नि, सुत्दाखेरि टेन्सन बेगरले सुत्न पाइयोस्, त्यही हो नि त ह्याप्पिनेस भनेको, राइट? अहिलेको टाइममा हेर्नु त, वाइफ हुनुहुन्छ गान्तोकमा, हस्बेन्ड हुनुहुन्छ सोरेङमा, राइट? झगडा भइरहेको छ है, अनह्याप्पी मोमेन्ट भइरहेको छ, वाइ? पैसाले गर्दा हो नि। यदि पैसा थियो भने हुन्छ नि, उहाँहरूसँगै काम गर्नुहुन्थ्यो। अब हेर्नु, र तपाईँकोमा चाहिँ तपाईँकोमा 10 करोड लोन छ अरे, ह्याप्पी हुनुहुन्छ? पैसा छ भने त हेर्नु, त्यही भएर चाहिँ जति पनि हाउस होल्डमा जति पनि प्रब्लम्सहरू छ नि, त्यो प्रब्लमको म्याक्सिमम् प्रब्लमको सल्युसन is money. र काहीँ न काहीँ ह्याप्पिनेस इम्पोर्टेन्ट होइन भन्दिनँ, तर मनीले ह्याप्पिनेस चाहिँ किन्नु सक्छ। ह्याप्पिनेसले मनी किन्न सकिँदैन, तर मनीले चाहिँ ह्याप्पिनेस किन्न सकिन्छ।
Money can buy happiness.
Yes,
Okay, nice, lovely. So तपाईँसँग बात गरेर एकदमै खुसी लाग्यो, राम्रो लाग्यो है।
thank you so much, thank you so much.
र thank you so much तपाईँले यो सबै सेयर गर्नुभएको तपाईँको जर्नीदेखि लगेर। लास्टमा म तपाईँलाई एउटा सानो के भन्न चाहेँ भने, अघिदेखि तपाईँले धेरै नलेजेबल कुराहरू पनि सेयर गरिरहनु भएको थियो है। र अहिले आउँदो जेनेरेसन जो चाहिँ क्लास 12 या क्लास 10 पास भएर निक्लिनु हुँदैछ या कलेज गएर निक्लिनु हुँदैछ, अपकमिङ युथ्सहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म अपकमिङ युथ्सहरूलाई एक दुईवटा कुरा भन्न चाहन्छु। फर्स्ट कुरा चाहिँ सक्सेस हुनको लागि है, तपाईँकोमा नलेज, ट्यालेन्ट, हार्डवर्क हुन्छ, स्किल, यो सबै कुरा सँगसँगै दुईवटा कुरा भेरी इम्पोर्टेन्ट चाहिन्छ, that is a blessings and good intention. So सधैँ नै इन्टेन्सन चाहिँ एकदम राम्रो राख्ने र ब्लेसिङ्सको लागि काम गर्ने। भले तपाईँले हुन्छ नि ब्लेसिङ्स कमाउनु एकदम इम्पोर्टेन्ट रहेछ ब्रदर। काहीँ न काहीँ मेरो यो सक्सेस चाहिँ मेरो आफ्नो औकातले गर्दा होइन, ब्लेसिङ्सले गर्दा हुन्छ नि, अलिकति पनि लाइफमा अचिभ गरेको। सो ब्लेसिङ्स कमाउनुमा फोकस गर्ने। सेकेन्ड कुरा, आफ्नो टाइमलाई हेर्नुहोस् है, फोनको तपाईँ आफ्नो स्क्रिन टाइम हेर्नुहोस् सबैजना। यो भिडियो एन्ड हुने बित्तिकै, यो पोडकास्ट एन्ड हुने बित्तिकै एउटा काम गर्नुहोस् कि फोनमा जानुहोस् कि सेटिङमा गएर डिस्प्लेमा गएर स्क्रिन टाइम भन्ने एउटा अप्सन हुन्छ, त्यो हेर्नुहोस् कि त्यसमा के देखाउँछ, तपाईँले फोनमा युट्युब कति मिनट चलाउनु भयो दिनभरिमा सबै देखाउँछ। आफै हेर्नुहोस् त, तपाईँ स्क्रिन टाइम 4 घन्टा 5 घन्टा हुन्छ। त्यो 5 घन्टा जुन तपाईँले युट्युबमा टाइम वेस्ट गर्नुहुँदैछ, त्यो 5 घन्टामा 1 घन्टा दिनुहोस् न आफूलाई लाइफको लागि। Second thing. Third thing, we are so busy. अहिलेको टाइममा हामी यति बेसी बिजी छौँ कि द्याट हामीले अर्काको लाइफमा के चल्दैछ, उता के हुँदैछ, यता के हुँदैछ सोचेर आफूले आफूलाई खोज्ने मौका पाएको छैन। सो दिनमा आधी घन्टा आफूले आफूलाई समय दिनुहोस् न। केदार पाण्डेलाई लाइफमा चाहियो के हो, म के गर्नु चाहन्छु हुन्छ नि, यो तिनवटा काम गर्नुहोस् कि life will be so damn better. So फर्स्टमा, सेकेन्डमा जुन, थर्डमा जुन पोइन्ट्सहरू पनि यसलाई अलिकति याद गर्नु म त्यही भन्न चाहन्छु। एन्ड लास्टमा त keep working, keep hustling until you become successful. सक्सेसफुलको आफ्नो, सबैको आफ्नो सक्सेसको महत्त्व मिनिङ हुनसक्छ, तर सक्सेसलाई चाहिँ अप्सनलमा चाहिँ नराख्नु होला। अहिले लाइफ तपाईँको जस्तो सुकै होस्, भाइ लाइफमा साह्रो पर्दैछ भने जस्तो भएको छैन, ग्रो हुनु भएको छैन हुन्छ नि, तपाईँ डाउनफलमा हुनुहुन्छ, एभ्रिथिङ is temporary, future राम्रो हुन्छै हुन्छ, तर अलिकति आफूलाई विश्वास गर्ने हुन्छ नि, आफ्नो भगवान्माथि, आफ्नो पेरेन्ट्समाथि, आफूमाथि, आफ्नो भित्रको त्यो एउटा मनमाथि विश्वास राख्ने हुन्छ नि, life will be so damn good. र मैले गर्नु सकेँ, उहाँले गर्नु सक्नुभयो, धेरैजनाले गर्नु सक्नु, you can do it. तर विश्वास चाहिँ आफूले आफूलाई गर्नु पर्यो। सोसाइटीले के भन्छ, चार लोग क्या कहेंगे, चार लोग त वही कहेंगे राम नाम सत्य हो, राइट? त्यो चार लोगको सोचेर आफ्नो सपनालाई कम्प्रोमाइज नगर्ने हुन्छ। पहिला डायलग छ नि, आफ्नो घाँटी हेरेर हार निल्नु, च्यादर हेरेर खुट्टा फैलाउनु, त्यो डायलगलाई अलिकति हामी छोडिदिने, आफ्नो खुट्टा हेरेर त्यही अनुसारको बेडसिट बनाउने, हामी त्यही अनुसारको ब्ल्याङ्केट किन्ने। So always keep working for your dreams. जिएंगे तो सपनों के लिए, मरेंगे तो सपनों के लिए। Thank you so much,
Thank you so much है। सो लास्टमा हामी चियर्सबाट एन्ड गरौँ। So thank you so much for coming and cheers to our new.
thank you so much brother, thank you so much, thank you. धेरै धन्यवाद तपाईँलाई, तपाईँको कारणले गर्दा धेरै नै म त इन्सपायर भइरहेको छु र तपाईँको स्टोरी कता कता याद छ नि त, धेरैजना सुने र जतिखेर मलाई अलिकति साह्रो पर्छ नि, काहीँ न काहीँ थिङ्क अफ you हुन्छ नि, एन्ड यसरी नै इन्सपिरेसन तपाईँको पाउँदै गइयो भने हुन्छ नि, हामी जस्तो धेरैजना मान्छेहरू अगाडि बढ्न सक्छौँ हुन्छ नि।
हजुर हजुर,
Thank you so much for this, thank you so much.
thank you so much, thank you, thank you.